छ जिन्दगानीमा हालखबर? नमस्ते। हामी चाहिँ दसैँ अगाडि हैन, दसैँ अगाडि सिकाइका सिद्धान्तहरू अध्ययन गरिरहेका थियौँ। थाहा छ साथीहरूलाई? सिकाइका सिद्धान्तहरू यसको चर्चा गरिरहेका थियौँ, सिकाइका सिद्धान्तहरूको चर्चा गर्दै थियौँ। सिकाइका सिद्धान्तहरूमा यहाँ तीन किसिमका सिकाइ सिद्धान्तहरू छन् हैन, तीन किसिमका सिकाइ सिद्धान्त छन्। जस्तै एउटा व्यवहारवादी सिकाइ सिद्धान्त, व्यवहारवादी है, यो पार्टी हो। सिकाइ सिद्धान्त प्रतिपादन गर्ने मान्छेहरूका, वैज्ञानिकहरूका पनि आफ्ना आफ्ना चाहिँ ग्रुप हो यो, यसरी बुझ्नु होला। त्यसमध्ये संज्ञानवादी है, अर्को निर्माणवादी, यस्ता यस्ता सिकाइ सिद्धान्तहरू हामीले यहाँ पढ्नुपर्छ। त्यसमध्ये व्यवहारवादी सिकाइ सिद्धान्तहरू तीनटा हामीले अध्ययन गऱ्यौँ। तीनटा के के सिकाइ सिद्धान्त भन्दा एउटा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हैन, व्यवहारवादी सिकाइ सिद्धान्त भनेर शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने प्याभलभले प्रतिपादन गरेको सिद्धान्त पढ्यौँ, जहाँ चाहिँ यो स्वाभाविक अस्वाभाविक उद्दीपकका बारेमा हैन, त्यो त्यसका बारेमा चर्चा गरेको है। यो स्वाभाविक अस्वाभाविक हैन, मासु रियाल यसका बारेमा चर्चा गरेका थियौँ यहाँ, हो किन? अनि यो त्यसै गरी अर्को चाहिँ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भन्ने पढ्यौँ, त्यो स्किनरको पुनर्बलमा जोड दिने सिकाइ सिद्धान्त भनेर कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तका बारेमा यहाँ चर्चा गर्छौँ। त्यसै गरी अर्को सिद्धान्त व्यवहारवादी नै सिकाइ सिद्धान्तमध्ये अर्को सिकाइ सिद्धान्त के हो भने हाम्रो प्रयत्न र भुल, धेरै अब यो चाहिँ अभ्यासबाट भुलहरू कम गराउने भन्ने सिद्धान्त, ट्रायल एन्ड इरर, काम गर्दा इररहरू हुन्छ हैन, इररहरू हुन्छ, त्यहाँबाट चाहिँ बिस्तारै इररहरू चाहिँ अभ्यासले कमी गराउने, भुलहरू कम गराउने भन्ने सिकाइ सिद्धान्तको बारेमा हामीले चर्चा गरेको। अर्को एउटा संज्ञानवादी सिकाइ सिद्धान्त छ, जुन चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तका बारेमा हामीले चर्चा गरिसकेका छौँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त बाँदरको प्रयोग हैन, कोहलरले चिम्पान्जीमाथि प्रयोग गरेको, अझै भनौँ सुल्तान नामक बाँदरमाथि प्रयोग गरेको भनेर भन्छौँ हामीले। यो सिकाइ सिद्धान्त अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टिबाट मान्छेको मानसिक स्थिति, कल्पना, ध्यानबाट चाहिँ के हुन्छ त, नयाँ कुरा सिकिन्छ, आकस्मिक रूपमा सिकिन्छ भन्ने कुरा, अकस्मात परिवर्तन चाहिँ सिकाइ हो भनेर भनेको छ है। अब जिन्दगानीमा निर्माणवादी, अब हामी आयौँ निर्माणवादीमा। निर्माणवादीले के भन्छ, त्यसमध्ये जिन पियाजेको सिकाइ सिद्धान्त हामीले पढ्नुपर्छ। त्यसै गरी सामाजिक निर्माणवादी भनेर भिगोत्स्की भन्ने मान्छेको सिद्धान्त भनेर पढ्नुपर्छ निर्माणवादी मध्ये है। निर्माणवादीले के भन्छ अब? निर्माणवादी सिकाइ सिद्धान्त, रचनावादी सिकाइ सिद्धान्त, जिन पियाजेको अब पढ्नुपर्ने विषयवस्तु यहाँ छ। जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त, ज्ञानात्मक विकासको सिद्धान्त हैन भनेर भनिन्छ हामीले। एउटा जिन पियाजेको सिद्धान्त पढ्नुपर्छ, कोग्निटिभ डेभलपमेन्ट थ्योरी है। अर्को चाहिँ सामाजिक निर्माणवादी, यो निर्माणवादी मध्ये पनि अर्को निर्माणवादी सामाजिक निर्माणवादी भनेर हामीले भिगोत्स्की भन्ने मान्छे, भिगोत्स्की को सिद्धान्त पढ्नुपर्छ। यसले के भन्छ त? यसले के भन्छ? सामाजिक निर्माणवादीले जिन पियाजेले के भन्छन्, सामाजिक निर्माणवादीले के भन्छन्, यो दुईटा कुरा है। यहाँ विशेष गरी साथीहरूले ख्याल गर्नुपर्ने कुरा यो दुईटा सिकाइ सिद्धान्त छ। अब जिन पियाजेले के भन्छन् हाम्रो हैन, जिन पियाजे बाले के भन्छन्, अर्को सामाजिक निर्माणवादी भिगोत्स्कीले के भन्छन्। अब क्वेसन कसरी आउँछ सर? अर्को बान्डुराको सिकाइ सिद्धान्त पनि पढ्नुपर्छ है। त्यो बान्डुराको चाहिँ फेरि बिचको सिद्धान्त हो, उनले व्यवहारवादी र संज्ञानवादीलाई बिचबाट लान खोजेका छन् है।
एउटा बान्डुराको सिकाइ सिद्धान्त छ। त्यो बान्डुराको हुन त सिकाइ सिद्धान्त यति नै पढ्नुपर्छ भन्ने छैन, धेरैवटा सिकाइ सिद्धान्त छ। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त भन्ने पनि हामीले यहाँ पढ्नुपर्छ। अब बाँकी रहेको यस तिनवटा सिद्धान्त हो सामाजिक सिकाइ सिद्धान्त। यति मात्र होइन, अब ग्याग्नेको तहगत सिद्धान्त पनि पढ्दा राम्रो त होइन। ग्याग्ने भन्ने मान्छे छन्, ग्याग्नेको तहगत सिकाइ सिद्धान्त भन्ने छ। तहगत सिकाइ सिद्धान्त भन्ने सिकाइलाई पनि स्टेप बाई स्टेप विभाजन गरेका छन्, त्यसलाई तहगत सिकाइ सिद्धान्त भन्छन्। ल अब विशेष गरी ल चारवटा सिकाइ सिद्धान्त पढ्यो भने चाहिँ हुन्छ, अब बाँकी भनेर भनौँ ल है त। ल यति सिकाइ सिद्धान्त हामीले यहाँ पढ्नुपर्छ। अब जिन पियाजेको सिकाइ सिद्धान्तका बारेमा चर्चा गरौँ है। ल जिन पियाजेको सिकाइ सिद्धान्तको बारेमा चर्चा गरौँ साथीहरू। अब क्वेसन कसरी आउँछ सर भनेर भन्नुहुन्छ मेरा प्यारा साथीहरूले। जिन पियाजेको कोग्निटिभ डेभलपमेन्ट थ्योरी हैन, यो डेभलपमेन्ट थ्योरी संज्ञानात्मक विकासको सिद्धान्तले के भन्छ? अब क्वेसन कसरी आउन सक्छ सर, मेरो प्यारो सर भनेर भन्नुभएको छ। यसरी आउँछ क्वेसन। क्वेसन यसरी आउन सक्छ, जस्तै कि नक्कल अर्थात् अनुकरण, अनुकरणबाट सिकाइ हुन्छ भन्ने, सिकाइ हुन्छ नक्कल गरेर, हिरो हिरोइनीको नक्कल गरेर, मोडलको नक्कल गरेर, बुवा आमाको नक्कल गरेर, आफन्तको नक्कल गरेर, साथी सङ्गीको नक्कल गरेर। नक्कल भनेको अर्काको जस्तै गर्न खोज्ने, त्यसलाई नक्कल भन्छ, अनुकरण भन्छ, तादात्मीकरण भन्छ त्यहाँपछि। अब नक्कल अनुकरणबाट सिकाइ हुन्छ भन्ने सिद्धान्त कुन हो भनेर भन्ला, सिद्धान्त कुन हो भनेर भन्ला। लु अब भन्नुहोस्, नक्कल अनुकरणबाट सिकाइ हुन्छ भन्ने सिद्धान्त कुन चाहिँ हो? Question number 1। पोहोर साल मात्रै एउटा क्वेसन सुन्न सोधेको छ हामीलाई। के गरी क्वेसन सोधेको छ भने समाजमा हैन, समाजमा बालबालिकाले नजानेका ज्ञान सिपलाई हैन, ज्ञान सिपलाई शिक्षक, आमा बाबु, आफन्तको सहयोगबाट समाजमा बालबालिकाले नजानेका ज्ञान सिपलाई शिक्षक, आमा बाबु, आफन्तको सहयोगबाट सिक्ने सिद्धान्त कुन हो? सिक्ने सिद्धान्त चाहिँ कुन चाहिँ हो? लु भन्नुहोस्। यो नियम हो क्या। वास्तवमा सिकाइ सिद्धान्त भनेको चाहिँ के होला भनेर कुनै भूत होइन। यो सिकाइ सिद्धान्त भनेको एउटा नियम। सिकाइ कसरी हुन्छ, मान्छेले सिक्छ कसरी भन्ने मान्छेले आफ्नो आफ्नो नियम बनाएछन्। नियम क्या, जसरी मान्छेलाई मान्छे अनुसारका आफ्ना आफ्ना धारणा हुन्छन् नि, त्यही एउटा नियम हो। बान्डुराको एउटा नियम, जिन पियाजेको अर्को नियम, भिगोत्स्कीको अर्को नियम, थर्नडाइकको अर्को नियम, आफ्नो आफ्नो थ्योरी हो। सिकाइ यसरी हुन्छ भने कसैले अभ्यास गरेर सिक्छ भने, कसैले होइन पुनर्बल दियो भने, पुरस्कार दियो भने हुन्छ भने, कसैले अब शिक्षकले सहयोग गर्यो भने हुन्छ भने, कसैले शिक्षक चुप लाएर बसे हुन्छ, शिक्षकको नक्कल गरेर सिक्छ भन्नु भने, आफ्नो आफ्नो सिकाइ यो चाहिँ नियम हो। यसरी सिक्छ भन्ने नियम हो है यो सिकाइ सिद्धान्तको कुराकानी गर्दाखेरि। ल अब क्वेसन नम्बर 3।
हैन, सिकाइलाई उमेर र परिपक्वताले समेत प्रभाव पार्दछ। उमेर र परिपक्वताले प्रभाव पार्दछ। हेर्नुहोस् है त, सिकाइलाई उमेर र परिपक्वताले के गर्दछ? प्रभाव पार्दछ भन्ने सिद्धान्त कुन हो? भन्ने सिद्धान्त कुन चाहिँ हो? ल, म तिनवटा क्वेसन राखेँ अहिले तपाईँहरूलाई। यस्ता क्वेसन हजारौँ हुन्छन् साथीहरू है, यस्ता क्वेसन के हुन्छन्? हजारौँ हुन्छन्, जति पनि हुन्छन् तपाईँहरूले कुरो कहानी बुझ्नु पर्यो है। ल, अब साथीहरूले यहाँ हेर्नुहोस्, नक्कल अनुकरणबाट सिकाइ हुन्छ भन्ने सिद्धान्त कुन चाहिँ हो? हुन त पढिसकेको छैन हामीले यो, होइन, यो पढिसकेको छैन तर पढ्नुपर्छ। अब यो चाहिँ नक्कले बा, नक्कले बा भनेको बान्डुरा, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त भन्ने छ। त्यसले चाहिँ के गर्छ भने बालबालिकाले अर्काको के गरेर सिक्छ? नक्कल गरेर सिक्छ। ठुलाको नक्कल गरेर सिक्छ, आफन्तको नक्कल गरेर सिक्छ, साथी सङ्गीको नक्कल गरेर सिक्छ, उसको मन परेको मान्छेको नक्कल गरेर सिक्छ, होइन? फिल्मको डाइलग सिक्ने, कपालको हेयर स्टाइल सिक्ने, होइन? त्यो चाहिँ के हो त? हिँडाइ सिक्ने, लवाइ खवाइ सिक्ने भनेको चाहिँ कहाँबाट सिक्ने हो जिन्दगानीमा? त्यो चाहिँ मान्छेले नक्कल गरेर सिक्ने, अर्काको नक्कल गरेर सिक्ने, अल्बर्ट बान्डुरा, होइन? ल, त्यसैले नक्कले बा भन्नु भन्छ हामीले। यो चाहिँ बान्डुराको सामाजिक सिकाइ सिद्धान्तले यसो भन्छ, नक्कले बा, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त। फिल्महरूमा जे जस्तो हुन्छ त्यस्तै विद्यार्थीहरूले बालबालिकाले गर्छन्, होइन? सामाजिक सिकाइ सिद्धान्तले त्यसो भन्छ, नक्कले बा, है त। नक्कले बा भन्नु भन्छ हामीले, भन्दाखेरि नक्कले बान्डुरा, नक्कले बान्डुरा भन्यो भने तपाईँहरूलाई बढी याद हुन्छ। यो चाहिँ नक्कलबाट अनुकरणबाट सिकाइ हुन्छ भन्ने सिद्धान्त हो है। समाजमा बालबालिकाले नजानेका ज्ञान सिपलाई शिक्षक, आमाबाबु, आफन्तको सहयोगबाट सिक्ने, यो चाहिँ सामाजिक निर्माणवादी सिद्धान्त हो। पोहोर साल यही क्वेसन आएको थियो निमाविमा, होइन? के भनेको छ, अलि लामो त्यहाँनिर दिएको छ। बालबालिकाले समाजमा नजानेका हुन्छन् कतिपय ज्ञान सिपहरू, ती ज्ञान सिपहरू शिक्षक, आमा बाबु, आफन्त त्यसलाई याम के हो भन्छन्, त्यो जान्ने हो। शिक्षक, आमा बाबु, आफन्तहरूलाई चाहिँ याम के हो भन्छन् समाजका। याम के हो भनेको मोर नलेजेबल अदर, अरूभन्दा जान्ने भनेको। अनि समाजमा बालबालिकाले नजानेका त्यस्ता ज्ञान सिपहरू जो चाहिँ आमा बाबुका, शिक्षकका, आफन्तका सहयोगबाट सिक्न सकिन्छ, त्यसलाई जेडपिडी भनेर भनिन्छ। Zone of proximal development, ZPD भनेर भनिन्छ, जेडपिडी। र त्यो गर्ने सहयोगलाई चाहिँ के भन्छ? स्काफोल्डिङ भनिन्छ। यो सहयोगलाई चाहिँ के भन्छन्? सहयोगलाई चाहिँ स्काफोल्डिङ भनेर भनिन्छ। अहिले हामी त्यसकै बारेमा चर्चा गरौँला, अहिले चिन्ता नगर्नु साथीहरू। तर यो सिकाइ सिद्धान्त कसको हो त भन्दा भिगोत्स्की भन्ने मान्छेको, भिगोत्स्कीको सिकाइ सिद्धान्त, भिगोत्स्की होइन, भिगोत्स्की, भिगोत्स्की पनि भनिन्छ, भिगोत्स्की हो। यो भिगोत्स्की भन्ने मान्छेको एउटा सामाजिक निर्माणवादी सिद्धान्त छ। सामाजिक निर्माणवादी, समाजमा बालबालिकाहरूले शिक्षक, आमा बाबु, आफन्तको सहयोगबाट विद्यार्थीहरूले बिस्तारै माथिल्लो तह, ज्ञानको माथिल्लो तह हासिल गर्छन्। त्यसलाई भिगोत्स्कीको सामाजिक सिकाइ के अरे सामाजिक निर्माणवादी सिद्धान्त भनेर भनिन्छ। सामाजिक निर्माणवादी सिद्धान्त भनेर भनिन्छ है। अब यसका बारेमा त्यो के हो सर जेडपिडी भने अहिले पछि बिस्तारै जानौँला। जेडपिडी भनेको विद्यार्थीले, बालबालिकाले आफैले गर्न नसक्ने तर समाजका जान्ने बुझ्ने मान्छेले सहयोग गरेपछि जान्ने, त्यसलाई ZPD, zone of proximal development भनेर भनिन्छ होइन। अनि आमा बुबा आफन्तलाई याम के हो भनेको के हो सर? याम के हो भनेको more knowledgeable other, more knowledgeable other, अरूभन्दा जान्ने, अन्यभन्दा जान्ने, त्यसलाई मोर नलेजेबल अदर भन्छ। अर्को कल्चरल टुल्स भन्ने हुन्छ, त्यो भाषा संस्कृतिलाई चाहिँ कल्चरल टुल्स भन्छ, कल्चर जान्ने हो। समाजका रीतिथिति, रीतिरिवाज, संस्कृति यस्ता कुराहरू हाम्रा बुबा आमाले, आफन्तले समाजका जान्ने बुझ्ने मान्छेले भन्दै गर्दा बिस्तारै बिस्तारै हामीले हासिल गर्छौँ भन्ने कुरा चाहिँ यसले भिगोत्स्कीले गरेका छन्। अब यो सिकाइलाई चाहिँ उमेरले र परिपक्वताले पनि प्रभाव पार्छ। मान्छेको उमेर अनुसार सिक्ने कुरा पनि फरक फरक हुन्छ, अथवा सोच्ने कुरा, सोचाइ, थिङ्किङ हुन्छ नि, थिङ्किङ फरक हुन्छ। सानो बच्चाको थिङ्किङ, अलिक ठुलो भएपछि गएको थिङ्किङ र अलिक पछाडिको थिङ्किङ फरक फरक हुन्छ। यो कसले भनेको ल भन्नुहोस् त? यो चाहिँ जिन पियाजेले भनेको। जिन पियाजेले चाहिँ त्यसो भन्छन्। पियाजेले चाहिँ परिपक्वता र उमेरले पनि सिकाइलाई प्रभाव पार्छ भनेर भन्छन्। 2 वर्षको बच्चालाई साइकल चलाउन लाउने हो भने उसले ठुलो साइकल चलाउन नसक्न सक्छ। गाडी चलाउन लाउने हो भने 2 वर्षको बच्चाले नसक्न सक्छ, किनभने उसको सोचाइ त्यो किसिमको विकास भएको हुँदैन। उसलाई कल्पनाका कुरा गर्यो भने उसले गर्न सक्दैन, होइन? हो, त्यसैले यसलाई चाहिँ के भन्छन्? जिन पियाजेको सिकाइ सिद्धान्त भनेर भन्छ। अब यो जिन पियाजेको सिकाइ सिद्धान्तको बारेमा हामी चर्चा गर्छौँ। जिन पियाजेको सिद्धान्त है, यो चाहिँ कुन सिद्धान्त रहेछ? जिन पियाजेको सिद्धान्त। ल, तिनटामा तिनवटै मिल्यो मेरो भन्ने साथीहरूलाई हार्दिक बधाई छ। ल, अब हामी जिन पियाजेको सिकाइ सिद्धान्तको बारेमा चर्चा गरौँ। दसैँ कस्तो भयो सर भन्नुभएको छ। दसैँ राम्रो भयो, तपाईँहरूको कस्तो भयो भन्नु न, तपाईँहरूको कस्तो भयो जिन्दगानीमा लेख्नु होला है। ल, 1 नम्बरको क्वेसन भन्नुभएको छ। 1 नम्बर क्वेसन नक्कल अनुकरणबाट सिकाइ हुन्छ भन्ने सिद्धान्त कुन चाहिँ हो भनेको। ल, भिगोत्स्कीको सिकाइ सिद्धान्त गाह्रो लाग्छ भन्नु छ, केही गाह्रो छैन। भिगोत्स्की जति सजिलो केही पनि होइन है। म तपाईँहरूलाई भनिहाल्छु, चिन्ता नगर्नु। ल, don't worry. ल, अब जिन पियाजेको सिकाइ सिद्धान्तका बारेमा हामी जेडपिडी भनेको जोन अफ प्रोक्सिमल डेभलपमेन्ट, जेडपिडी है त। ल, अब साथीहरू जिन पियाजेको सिकाइ सिद्धान्तका बारेमा चर्चा गरौँ। यो सिकाइ सिद्धान्त भन्ने पाठ एकाइ 3-4 मा छ होइन। ल, जिन पियाजेको सिकाइ सिद्धान्त, जिन पियाजेको कोग्निटिभ डेभलपमेन्ट थ्योरी, स्विजरल्यान्डका वैज्ञानिक हुने नि है, डेभलपमेन्ट थ्योरी। ल, अब यसको प्रतिपादक को भन्दा त जिन पियाजे, नामै त काफी छ जिन पियाजे, नामै त काफी छ जिन पियाजे, हो कि होइन? स्विस मनोविज्ञ हुने नि, यसरी बुझौँ, स्विस मनोविज्ञ को जिन पियाजे। जिन पियाजे भन्ने नाम हो, मान्छेको नाम। मेरो नाम आरसी खड्का भने जस्तै जिन पियाजे, जिन पियाजेले प्रतिपादन गरेको हैन। यसलाई के भनेर भनिन्छ? Cognitive development theory. त्यो भनेको के? संज्ञानात्मक विकासको सिद्धान्त अथवा निर्माणवादी सिद्धान्त, रचनावादी सिद्धान्त भनेर भनिन्छ है। यसलाई के भनिन्छ? संज्ञानात्मक विकासको सिद्धान्त। यसलाई संज्ञानात्मक विकासको सिद्धान्त अथवा निर्माणवादी वा रचनावादी हैन, रचनावादी सिद्धान्त भनेर पनि भनिन्छ, भनिने हैन। अब यिनको कुराकानी के हो त? निर्माणवादी भनेको के हो सर भनेर भन्दाखेरि बालबालिकाले यो पुरै बाहिरी संसारका बारेमा ज्ञान आफै निर्माण गर्छ हैन, हो कि होइन?
उनीहरूको आफ्नै यो थिङ्किङ लर्निङ प्रक्रियामा उनीहरूको उमेर र परिपक्वताले प्रभाव पार्छ। अथवा विद्यार्थी सक्रिय भएर, सिकारु सक्रिय भई आफै ज्ञान निर्माण गर्ने भन्ने सिद्धान्त पनि हो यो। यसको थिम जिस कुरो भन्छु म तपाईँहरूलाई, सिकारु सक्रिय भई आफै ज्ञान निर्माण गर्ने, आफै ज्ञान निर्माण गर्ने, अरू कोही चाहिँदैन। यसको थिम कुरो हो यो। अझै जिस कुरो भन्दाखेरि यसको मुख्य कुरो चाहिँ के हो भने, मुख्य कुरो चाहिँ के हो भने, मुख्य जड भनौँ न, जड कुरो, मुख्य कुरो चाहिँ के हो भने यसको यो सिकाइ सिद्धान्तको सोचाइ र सिकाइ प्रक्रियामा, सोचाइ थिङ्किङ र सिकाइ लर्निङ, सिकाइ लर्निङ प्रक्रियामा कसले प्रभाव पार्छ? प्रक्रियामा उमेर र परिपक्वताले प्रभाव पार्ने, उमेर र परिपक्वताले प्रभाव पार्ने। उमेर एउटा एजले प्रभाव पार्ने, एजले सानो बच्चाले सिक्ने सिकाइ र अलि ठुलो भएपछि सिक्ने सिकाइ फरक हुन्छ, र अलि म्याच्योर्ड भएको मान्छे र म्याच्योर्ड नभएको नयाँ मान्छे बिचमा फरक हुन्छ। दुईटा कुराले प्रभाव पार्छ, म्याचुरिटी भन्छन् यसले। हो, एज र म्याचुरिटी, परिपक्वताले प्रभाव पार्दछ भन्ने सिद्धान्त हो। जिस कुरो यो हो। यो जिन पियाजेको सिकाइ सिद्धान्तको के भन्नुभएको मैले बुझिनँ। हो, के भनेको भने मेरो 4 वर्षको छोरीलाई उसलाई यो गिलासमा मैले पानी हालिदिएँ, अर्को थालमा पानी हालिदिएँ, यो गिलासको पानी मैले लिएँ, थालको पानी उसलाई दिएँ अथवा कचौराको पानी उसलाई दिएँ। उसले के गर्छ? झगडा गर्छ मसँग, ए किन मलाई चाहिँ थोरै भनेर झगडा गर्छ, तर पानी चाहिँ यति बराबर पानी हो, झगडा गर्छ। किन झगडा गर्छ भन्दा उसको बुझ्ने उमेर भएको छैन भनेको, उसको बुझ्ने उमेर भएको छैन, उमेरले प्रभाव पार्यो भने हो। उमेरले के गर्यो? प्रभाव पार्यो। 6 वर्ष 7 वर्षको कोही बच्चालाई तपाईँले कुनै खानेकुरा भाँचेर दिनुभयो, टुक्र्याएर दिनुभयो भन्यो भने एकछिनपछि रिसाउँछ ऊ, किन भाँचिदिएको, किन टुक्र्याइदिएको, उसलाई चाहिँ यति मलाई चाहिँ यति भनेर रिस गर्छ, मभन्दा बाहिर कोही पनि छैन भन्न ठान्छ। ऊ आफै गर्नुपर्छ हरेक चिज। हो, त्यही भनेको सोच्ने थिङ्किङ र लर्निङ प्रक्रियामा कसले प्रभाव पार्छ त भन्दा उमेरले। उमेर अनुसार सिकाइ फरक फरक हुन्छ। सानो 2 वर्षको बच्चा आगो भट्टा गएर होमिहाल्छ, आगोलाई झ्याप्पै समातिहाल्छ। किन? उसलाई पोल्छ भन्ने थाहै छैन, पोल्छ भन्ने थाहै छैन क्या। आगो भट्टा गइहाल्छ, कुनै कुरा समातिहाल्छ, सर्प पनि समाउँछ, उसले लडिन्छ, भुङ्ग हुन्छ भन्ने हामी चाहिँ कहिलेकाहीँ भुङ्ग हुन्छ है भनेर हामी बालबालिकालाई भनिरहेको हुन्छौँ। त्यो चाहिँ किन भने निर्माणवादी सिकाइ सिद्धान्त यस त्यो किन भनेको? उसलाई लडिन्छ भन्ने थाहै छैन, लडेपछि बल्ल चेत आउँछ क्या उसलाई। लडिन्छ भन्ने थाहै हुँदैन, गइहाल्छ भिरमा, लडेपछि बल्ल आहा लडियो भन्ने थाहा हुन्छ होइन। त्यसैले लडिन्छ, पोल्छ, दुख्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुँदैन सानो बच्चालाई। त्यस बिस्तारै बिस्तारै लडिन्छ भन्ने थाहा हुन्छ हुँदैन? हुन्छ। हो, त्यही हो, त्यही हो सिकाइ सिद्धान्त। यो चाहिँ जिन पियाजेले भनेको, हामीले भनेको होइन। जिन पियाजेले कोग्निटिभ डेभलपमेन्ट थ्योरी प्रतिपादन गरेका छन्, जुन स्विस मनोविज्ञ हुन्। जिन पियाजेले प्रतिपादन गरेको यसलाई संज्ञानात्मक विकासको सिद्धान्त भनिन्छ, निर्माणवादी भनिन्छ, रचनावादी भनिन्छ। आफ्नो ज्ञान आफैले निर्माण गर्ने, आफ्नै अनुभवले निर्माण गर्ने हो। त्यसैले सिकारु आफै सक्रिय भएर आफै ज्ञान निर्माण गर्ने सिद्धान्त हो यो सिद्धान्त, यस्तो सिद्धान्त हो यो।
र यसको मुख्य कुरा जिन पियाजेले भनेको मुख्य कुरा चाहिँ के हो भने थिङ्किङ, सोचाइ सिस्टम र लर्निङ सिस्टम चाहिँ उमेर र परिपक्वता अनुसार त्यसले प्रभाव पार्छ। यसको मुख्य कुरा चाहिँ यही हो, हैन। मुख्य कुरा चाहिँ के हो? यही हो। र यो जिन पियाजेले हाम्रो चाहिँ संज्ञानात्मक विकासलाई चारवटा चरणमा विभाजन गरेका छन्। यो पनि सोधिरहेको क्वेसन हो है साथीहरू, यो पनि सोधिरहेको क्वेसन हो। ल लेख्नुहोस् त, तल लेख्नु होला साथीहरू। जिन पियाजेका अनुसार संज्ञानात्मक मान्छेको निर्माण कसरी हुन्छ त भन्दा संज्ञानात्मक विकासका चरण, मानव विकासका चरण भने जस्तै संज्ञानात्मक विकासका चरणलाई चाहिँ चार चरणमा विभाजन गरेका छन् है, चार चरणमा। त्यसलाई हामीले नेपालीमा भन्दा, अङ्ग्रेजीमा भन्दा 1 नम्बरमा एस, 2 नम्बरमा पी, हैन, 3 नम्बरमा सी र 4 नम्बरमा एफ भन्छौँ अङ्ग्रेजीमा भन्दा। यसलाई हामी सेन्सोरी मोटर पिरियड, हैन, सेन्सोरी मोटर पिरियड स्टेज, हैन, प्री अपरेसनल स्टेज, हेर्नुहोस् है, प्री अपरेसनल पिरियड मा यो संज्ञानात्मक विकासलाई चारवटा चरणमा विभाजन गरेका छन्। कन्क्रिट अपरेसनल पिरियड र फर्मल अपरेसनल पिरियड भनेर विभाजन गरेका छन्। एसपिसिएफ भन्छ हामी। तर भन्दाखेरि यसलाई चाहिँ अब के हो यो सेन्सरी मोटर पिरियड भने, के हो प्री अपरेसनल भने, के हो कन्क्रिट अपरेसनल भनेको, नेपालीमा के भन्छन्? जिन पियाजेका अनुसार संज्ञानात्मक विकासका चरण चारवटा भन्ने के साथीहरूले कसरी बुझ्ने सर भन्नुभएको छ? जिन पियाजे भन्ने एकजना स्विस मनोविज्ञ छन्, उनले मानव संज्ञानात्मक विकासका चारवटा चरण भनेका छन् भनेर भन्ने हो। यसलाई चाहिँ हामीले इन्द्र पूर्वबाट मूर्ति ल्याएर औपचारिक पूजा गर्ने भन्छौँ हामीले। इन्द्र इन्द्रिय चालको अवस्था भन्छौँ हामीले। इन्द्र इन्द्रिय चालको अवस्था, सेन्सरी मोटर पिरियड, इन्द्रिय चालको अवस्था भन्छौँ यसलाई। यसलाई पूर्व क्रियात्मक भन्छौँ। इन्द्र पूर्व मूर्त औपचारिक है, इ पु मु औ, चारवटा कुरा छ। इन्द्र सम्झँदाखेरि इन्द्र पूर्व मूर्त मूर्ति सम्झे हुन्छ र औपचारिक है, चारवटा कुरा सम्झिनुपर्छ साथीहरूले है, चारवटा कुरा। इन्द्रिय चालको अवस्था इन्द्र, पूर्व पूर्व क्रियात्मक अवस्था, पूर्व क्रियात्मक अवस्था हैन, त्यस पछाडि अर्को के मूर्त, मूर्त क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था र अर्को के रहेछ औपचारिक क्रियात्मक अवस्था। मानव संज्ञानात्मक विकास मान्छेको सोचाइको कुरालाई पनि चारवटा चरणमा विभाजन गरेका छन्। फर्मल औपचारिक क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था भन्नु भन्छ हामीले। यसरी चारवटा चरणमा विभाजन गरेका छन्। कसले? हामीले गरे होइन, जिन पियाजेले गरे। यसको अवधि कहिलेदेखि कहिलेसम्मलाई चाहिँ कुन उमेर समूहलाई सांवेदिक पनि भन्छ त्यसलाई, सेन्सोरीलाई सांवेदिक पनि भन्छ। यस, ल यो कति वर्षदेखि कति वर्ष उमेरलाई चाहिँ इन्द्रिय चालको अवस्था भनेर भन्ने त यो कसले भनेको? मैले भने होइन, जिन पियाजेले भनेको। 2 वर्षसम्मको बालबालिकाहरूको सिकाइ सेन्सोरी मोटर पिरियड हो। 2 वर्षदेखि 7 वर्षसम्म प्री अपरेसनल पिरियड हो।
7 वर्षदेखि 11-12 वर्षसम्म कन्क्रिट अपरेसनल पिरियड हो भने 11 वर्षभन्दा माथिको अवस्थालाई फर्मल अपरेसनल पिरियड भनेर भनिन्छ। यसरी हामीले हेरौँ है। जन्मदेखि 2 वर्षसम्म, जन्मेदेखि 2 वर्षसम्मको बालबालिकाहरूले यसको उमेर चाहिँ, उमेर कुन उमेर समूहको बालबालिकालाई कस्तो भन्ने त भनेर हामीलाई यो माविमा सोधिसकेको क्वेसन हो। सेन्सोरी मोटर कस्तो अवस्थालाई सेन्सोरी मोटर भन्ने त, हैन? सांवेदिक भनेको यही हो, इन्द्रिय चाल भन्नु सांवेदिक भन्नु एउटै हो है। जन्मेदेखि 2 वर्षसम्म, 2 वर्षदेखि 7 वर्षसम्मको अवस्थालाई प्री अपरेसनल पिरियड भनिन्छ। 7 वर्षदेखि 11 वर्षसम्मको अवस्थालाई कन्क्रिट अपरेसनल पिरियड भनिन्छ भने 11 वर्षदेखि माथि, 11 वर्ष माथिको अवस्थालाई चाहिँ फर्मल अपरेसनल पिरियड भनेर भनिन्छ। अब यसले भन्न खोजेको कुरो के हो भने 2 वर्षसम्मका बच्चाले सोच्ने कुरा र 7 वर्षको बच्चाले सोच्ने कुरा, 10 वर्षको बच्चाले सोच्ने कुरा फरक हुन्छ। सोचाइ फरक फरक हुन्छ भनेको है। सोचाइ चाहिँ हरेक बच्चाको फरक फरक हुन्छ। यिनले एउटा चाहिँ संरक्षणको कुरा, यिनले चाहिँ यो भोल्युमको कुरा गरेका छन्। यिनले के कुरा गरेका छन् भने कुनै एउटा बच्चा छ, जस्तै 6 वर्षको बच्चा छ, त्यसलाई उसलाई एउटा गिलासमा पानी हालियो, एउटा चाहिँ अलि फराकिलो भाँडामा पानी हालियो। यो फराकिलो भाँडामा पनि बराबर पानी हालियो, गिलासमा पनि बराबर पानी हालियो भने यो सानो बच्चा 6 वर्षको बच्चाले कुन कुरालाई रोज्छ होला, कुनलाई रोज्छ होला उसले, यसलाई रोज्छ कि यसलाई रोज्छ भन्दा यसलाई चाहिँ रोज्छ। उसले यसमा र यसमा थोरै धेरैको कुरा गर्दैन, उसलाई ठुलो देखिने चाहिएको छ, हैन, ठुलो देखिने चाहिएको छ भनेर यिनले भनेका छन्, हैन। टुक्रा पार्दैन हुँदैन, गिलासको पानी चाहिँ बच्चाले रोजिराखेको हुन्छ। बच्चालाई रातो चाहिन्छ नि, कोक र डिउ दियो भने यो कालो किन दिया मलाई भनेर रुन्छ। उसलाई कालो कोक दिएपछि कालो किन दिया, हैन। अब अर्को चाहिँ उसलाई चाहिँ रातो खालको दिनुभयो भने हो ठिक छ, राम्रो दियो भन्ने हुन्छ। त्यस्तो त्यो बालबालिकाको त्यो थिङ्किङ उमेर अनुसार पनि के हुँदो रहेछ, थिङ्किङ परिवर्तन हुँदो रहेछ भन्ने कुरा। जस्तै 2 वर्षको बच्चाले कसरी सिक्छ भन्ने सबै अब हामी अहिले चर्चा गर्छौँ। 2 वर्षको बच्चाले कसरी सिक्छ? 2 वर्षको बच्चाले केही गर्न जानेको हुँदैन, सर्प भेटे नि समाउँछ, जहाँ पनि जान्छ, आगो पनि समाउँछ, पानी पनि समाउँछ। अब हुँदा हुँदा बच्चाले के गर्छ त भन्दा आफैले आची चाहिँ गरेर आफैले खान्छ अरे। त्यस्तो उसलाई थाहा हुँदैन आची भनेको के हो, हैन। 11 वर्षदेखि माथि, 11 वर्षभन्दा माथिलाई औपचारिक क्रियात्मक अवस्था भनेर भनिन्छ। त्यो चाहिँ 11 वर्षदेखि प्राय 15 वर्षसम्मको यिनले हिसाब गरेका छन् है। तर 11 वर्षदेखि माथि भनेपछि सकिहाल्यो। ल अब यसकै बारेमा हामी चर्चा गर्छौँ। जेनेटिक इपिस्टेमोलोजी थ्योरी भनेर पनि भन्छ है यसलाई त्यस्तो पनि भन्छ, यस्तो भन्छ हैन। अन्तर्निहित क्षमता र वातावरण बिचको अन्तर्क्रियाबाट सिकाइ हुने सिकाइ सिद्धान्त यही हो। अब हामी यसकै बारेमा चर्चा गर्छौँ। हो, इगोसेन्ट्रिजम त्यही हो, आफू केन्द्रित भावना भनेको त्यही हो। सबै कुरा मलाई नै चाहियो, मभन्दा बाहेक अरू संसारमा कोही छैन भन्ने सिद्धान्त पनि हो, होइन? ल, यो कुरो बुझ्नुभयो। जिन पियाजेले के भनेका छन्, एसपिसिएफ भनेका छन्, sensory motor period, pre operational period, concrete operational period र फर्मल अपरेसनल पिरियड। इन्द्रिय चालको अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था र औपचारिक क्रियात्मक अवस्था। जन्म उमेर चाहिँ त्यो उमेर समूह पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। जस्तै चाहिँ 2 वर्षदेखि 7 वर्षसम्मको उमेर समूह जिन पियाजेको अनुसार कुन हो भन्यो भने मूर्त क्रियात्मक भन्नु पर्यो। भोलि तपाईँलाई चाहिँ कक्षा 5 मा पढ्ने बालबालिका कुन उमेर समूहमा पर्छ जिन पियाजेको अनुसार भन्न सोध्न सक्छ। ल भन्नुहोस् त, क्वेसन के भनेर आउन सक्छ? कक्षा 5 मा पढ्ने बालबालिका, कक्षा 5 मा पढ्ने बालबालिका चाहिँ जिन पियाजेका अनुसार कुन उमेर समूहमा पर्दछ?
कक्षा 5 मा पढ्ने बालबालिका जिन पियाजेको अनुसार कुन समूहमा पर्दछ? ल भन्नुहोस्, कुन समूहमा पर्दछ? आउन सक्छ नि? ल ल भनिदिनुहोस् त तपाईँहरू। अनि कसले भनेको 5 कक्षाको बच्चा 5 वर्षको हुन्छ भनेर? प्री अपरेसनल हालिदिने? 5 वर्ष भनेको 5 कक्षा 5 मा पढ्ने बालबालिका, कक्षा 5 मा पढ्ने बालबालिका 5 वर्षको हुन्छ। पहिला उमेर कति हुन्छ थाहा पाउनु परेन साथीहरू? 4 जोड्ने हो नि त उमेर निकाल्नलाई, हो कि भन्नु त? कक्षा 5 पो कक्षा 5 त तपाईँले यहाँ कक्षा होइन नि त, यो त वर्ष हो। 2 देखि 7 भनेर यहाँ ड्यामके ड्याम प्री अपरेसनल पिरियडमा हानिदिइसक्नुभयो साथीहरूले। अचम्म कुरो यहाँ आयो साथीहरू, हेर्नुहोस् है। कक्षा 5 मा पढ्ने बालबालिका कति वर्षको हुन्छ पहिला त्यो थाहा पाउनु परेन? वर्ष निकाल्न पर्यो भने कक्षामा 4 जोडिदिने है, एकदम सजिलो कुरो छ। कक्षामा 4 जोड्नुभयो भने वर्ष आउँछ। जस्तै यहाँ मैले 5 कक्षा भनेको छु अहिले, 5 प्लस 4, 4 वर्ष जोडिदिएपछि 5 4 कति भयो? 9 वर्ष हो। 9 वर्षको बच्चा हिसाब गर्नु पर्यो नि, कहाँ 5 भनेर यहाँनिर हानिदिइहालेको हो, यहाँ लेखिदिइहालेको, यो त होइन नि। 9 वर्षको बच्चा अब जिन पियाजेको अनुसार कुन उमेर समूहमा पर्छ त? हो, यी मूर्त क्रियात्मक अवस्थामा पर्छ। मूर्त क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्थामा पर्छ। यो चाहिँ कुन अवस्थामा पर्छ? मूर्त क्रियात्मक अवस्थामा पर्छ भन्नु पर्यो साथीहरू। मूर्त क्रियात्मक अवस्थामा चाहिँ पर्छ भन्नु पर्यो, यसरी भन्नु पर्यो है। मिल्यो नि होइन? गुड, ल ठिक छ। ल अब यो जिन पियाजेले भनेको है, मैले भने होइन है साथीहरू। यो कसले भनेको? मैले भनेको होइन। यो कसले भनेको? जिन पियाजेले भनेको। मिल्यो? ओके, मिल्यो। ल अब जिन पियाजेले भनेको कुरा त बुझ्नुभयो नि तपाईँले है, फेरि भन्नुपर्छ। जिन पियाजेका अनुसार के भनेर रहेछन् भन्ने कुरा भन्नुपर्छ त। जिन पियाजेका अनुसार के भनेर रहेछ भन्ने कुरा भन्नुपर्छ त। सिकाइलाई केले प्रभाव पार्दो रहेछ?
उमेरलाई उमेरलाई
सिकाइलाई उमेर र परिपक्वताले प्रभाव पार्दछ।
परिपक्वतालाई।
परिपक्वताले प्रभाव पार्दछ, प्रभाव पार्दछ। अझै भन्न खोजेको के हो भने बालबालिकाको सोचाइ र सिकाइ प्रक्रिया उमेर अनुसार फरक फरक हुन्छ, त्यो भन्न खोजेको। बालबालिकाको सोचाइ हुन्छ नि, सोचाइ साना सानामा हामीलाई अँध्यारोदेखि कम डर लाग्थ्यो, आमामा धेरै डर लाग्थ्यो हो अँध्यारोदेखि क्या। अँध्यारोदेखि भूत आउँछ भनेपछि सानो सानोमा अहिले त अहिलेका बच्चा त पुलिसदेखि डराउँदैनन्। पुलिस भनेपछि तिमीहरूको चाहिँ भुँडी खाइदिन्छु भनेपछि खुब डर लाग्थ्यो। पल्लर काकाले यी भुराहरूको अब चाहिँ म भुँडी काटिदिन्छु भनेपछि खुब डर लाग्थ्यो। स्विस भनेको स्विजरल्यान्डका मनोवैज्ञानिकलाई, हामी नेपालमा बस्नेलाई नेपाली भने जस्तै स्विस भनेको के? स्विजरल्यान्डमा बस्नेलाई स्विस भनेको है। स्विस, श्वास होइन, स्विस हो। हो। ल अब बालबालिकाको सोचाइ चाहिँ र सिकाइ प्रक्रिया चाहिँ के अनुसार हुन्छ? सिकाइ प्रक्रिया उमेर अनुसार फरक हुन्छ, उमेर अनुसार फरक हुन्छ, उमेर अनुसार फरक हुने। कसले भनेको? जिन पियाजेले भनेको, जिन पियाजेले भनेको। र बालबालिकाले यिनले भन्न खोजेको कुरा है, बालबालिकाले आफ्नै अनुभव आगोमा छोएर बल्ल पोलेपछि बल्ल थाहा हुन्छ बालबालिकालाई कि पोलेपछि आगोले पोल्दो रहेछ भनेर। अब त्यसपछि जाँदैन, एकचोटि त पोल्छ पोल्छ। बालबालिकाले आफ्नै अनुभव र वातावरणसँगको अन्तर्क्रिया, वातावरणसँगको अन्तर्क्रिया, बालबालिकाले आफ्नै अनुभव र वातावरणसँगको अन्तर्क्रियाबाट सिक्दछ भन्ने सिद्धान्त हो यो। र उनले आफ्नो संज्ञानात्मक विकासलाई चार चरणमा विभाजन गरेका छन्, हैन? बालबालिकाको संज्ञानात्मक विकासको चरण कतिवटा छन्? चारवटा छन्। संज्ञानात्मक विकासको चरण चाहिँ कतिवटा छन्? विकासको चरण चाहिँ चारवटा छन्। के के हो चारवटा? यो बारेमा अघि हामीले लेखिसक्यौँ। के के हो? हामीले सर्टकटमा भन्दा SPCF, sensory motor, pre operational, concrete operational, formal operational. यति कुरा त कुरो बुझिहाल्नु भएको छ साथीहरूले। यसलाई ज्ञानात्मक संरचनावाद भनेर भनिन्छ, हैन? ज्ञानात्मक संरचनावाद, यसलाई के भनिन्छ? ज्ञानात्मक संरचनावाद भनिन्छ, निर्माणवाद भनिन्छ क्या। ज्ञानात्मक संरचनावाद अथवा निर्माणवाद भनेर भनिन्छ। निर्माणवादी सिकाइ सिद्धान्त हो यो। यो निर्माणवादले के भन्छ थाहा छ साथीहरू? निर्माणवाद भनेको आफ्नो ज्ञान आफै निर्माण गर, आफ्नो क्षमता र वातावरणसँगको अन्तर्क्रिया, अन्तर्निहित क्षमता, अन्तर्निहित क्षमता र वातावरणसँगको अन्तर्क्रिया, वातावरणसँगको अन्तर्क्रियाबाट सिकाइ हुने। यसैलाई जिन पियाजेको सिकाइ सिद्धान्त, जिन पियाजेको सिकाइ सिद्धान्त यही हो है। ल, जिन पियाजेले के भनेका रहेछन्? यसो भनेका रहेछन्, जिन पियाजेको सिकाइ सिद्धान्तले के भन्दो रहेछ? सिकाइलाई उमेर र परिपक्वताले प्रभाव पार्छ। उमेर भने के? अघि मैले भनिहालेँ, सानो सानो बालबालिकाहरूले आफैले आची गरेर आफैले खान्छन्, कतिपय खान पनि सक्छन्, उनीहरूले त्यसै छोड्यो भने खाइ पनि हाल्छन्। त्यो त ठुलो मान्छेले हेरेर भएर मात्रै हो, नत्र भने खाइ नै हाल्छ, होइन? ती लडीबुडी गरेर बसिरहेको हुन्छ सानो सानो बच्चा। उनीहरू आगोदेखि नै डर लाग्दैन, पानीदेखि नै डर लाग्दैन। अहिले एक्जाम्पल आइहाल्छ, होइन? पानीदेखि नै डर लाग्दैन। कुनै कुरा भेट्यो भने, मेरो कलम भेट्यो भने भाँचेर काचाकुचुक पारेर खतम बनाइदिन्छ, होइन? मेरो किताब भेट्यो भने धुल्लो पिठो यसरी समातेर डल्लो पारेर, कपाल भेट्यो भने समातेर जगल्टियाएर भन्छौँ हामी, होइन? त्यस्तो गर्छ हो, त्यो भनेको है। ल, के भन्नुभयो? ग्याग्नेको सिकाइ सिद्धान्त भयो, के भन्नुभयो? ग्याग्नेको रे? कहाँ ग्याग्नेको? ग्याग्नेको होइन है। सिकाइलाई चाहिँ उमेर र परिपक्वताले प्रभाव पार्छ र बालबालिकाको सोचाइ र सिकाइ प्रक्रिया उमेर अनुसार फरक फरक हुन्छ र बालबालिकाले आफ्नै अनुभव र वातावरणको अन्तर्क्रियाबाट सिक्छ। अझै संज्ञानात्मक विकासको चरणहरू चाहिँ चारवटा छन् यिनका अनुसार, त्यसलाई एसपिसिएफ भनेर भनिन्छ। त्यो एसपिसिएफ भनेको अघि मैले चर्चा गरेँ, sensory motor, pre operational, concrete operational, formal operation, यसका बारेमा पनि जाउँला अहिले। र ज्ञानात्मक संरचनावाद वा निर्माणवाद, रचनावाद भनेर भनिन्छ यो सिकाइ सिद्धान्तलाई, जहाँ बालबालिकाले आफ्नो अन्तर्निहित क्षमता र वातावरणसँगको अन्तर्क्रियाबाट सिकाइ हुन्छ भनेर भन्छन्, यसरी भन्छन् है। यसरी कुरो बुझ्नु पर्यो। र सिकाइ प्रक्रिया चाहिँ साईबाट हुन्छ। थाहा छ साई भनेको साथीहरूलाई? साई भनेको थाहा छ? साई सिकाइ प्रक्रिया यसरी हुन्छ अरे। सिकाइ प्रक्रिया चाहिँ यिनले भने है, जिन पियाजेका अनुसार यो कसको अनुसार? जिन पियाजेका अनुसार। फेरि हाम्रो अनुसार मैले भने होइन, जिन पियाजेका अनुसार, जिन पियाजेका अनुसार सिकाइ प्रक्रिया कसरी हुन्छ त जिन्दगानीमा भन्दाखेरि एस ए ए ई साई। के भने यो साई भने? यास भनेको स्किमा, ए भनेको एसिमिलेसन, ए भनेको एकोमोडेसन र इक्विलिब्रेसन, इक्विलिब्रियम पनि भनिन्छ, इक्विलिब्रेसन। ल, सिकाइ प्रक्रिया चाहिँ साईबाट हुन्छ। के भने यो साई पनि थाहै छैन। अब त्यसैको बारेमा चर्चा गर्छ। स्किमा, यसलाई भन्दा चाहिँ हामीले मानसिक योजना भनेर भन्छौँ, मानसिक क्षमता भन्छौँ अथवा मानसिक योजना भनेर भन्छौँ। स्किमा भनेको चाहिँ त्यो है, नेपालीमा भन्दा। एसिमिलेसन आत्मसातकरण भन्छौँ, आत्मसातकरण। एकोमोडेसन समायोजन, अनुकूलन, समायोजन भन्छौँ भने इक्विलिब्रियम भनेको चाहिँ सन्तुलन हो नेपालीमा। के भने हो? त्यही दुईटाको प्रक्रियालाई एडाप्टेसन भन्छ है, त्यही दुईटाको प्रक्रियालाई एडाप्टेसन भनेर भन्छ। सर के भने हो? कुरो त बुझिनँ नि। कुरो बुझिनँ हो, यही कुरो नबुझ्नु पनि यो यहाँनिर छ हो। कुरो नबुझ्नु पनि के छ भने तपाईसँग पूर्व ज्ञान दिए थियो, त्यसैका आधारमा आफ्नो धारणा बनाउनु भयो। स्किमा भनेको त्यही हो। स्किमा भनेको हाम्रो सोचाइ हो कुनै कुराप्रति। यसका चरण, यो चार चरणको पनि व्याख्या गरौँ। ओके, ल भइहाल्छ। आधारभूत ज्ञानको एकाइ हो। कुनै वस्तु, विचार वा अवधारणासँग सम्बन्धित ज्ञानको सानो एकाइ, सिकाइको पहिलो स्वरूप, त्यसलाई हामी स्किमा भन्छौँ। जस्तै सानो बच्चालाई, बच्चाको क्षमता के हुन्छ भने मानसिक क्षमता। सानो बच्चाहरूको मानसिक क्षमता के हुन्छ? उसले कुनै कुरा समाउने, कुनै कुरा मुखमा हालिहाल्ने अनि हेरिरहने, एकोहोरो हेर्ने क्षमता हुन्छ। त्यसलाई चाहिँ स्किमा भनेर भन्छ। यो स्किमा चाहिँ बिस्तारै बिस्तारै परिवर्तन हुँदै हुँदै जान्छ। सानो बच्चाले आगोमा हात हालिहाल्छ भने अलि ठुलो भए पछाडि उसले आगोमा हात हाल्दैन, किनभने पोल्छ भन्ने थाहा पाइसकेको हुन्छ। आफ्नो स्किमा परिवर्तन गर्छ, उसको मानसिक क्षमता बढ्छ। अब यसका बारेमा चर्चा गरौँ है त। स्किमा भनेको के हो, एसिमिलेसन भनेको के हो, एकोमोडेसन भनेको के हो, इक्विलिब्रेसन भनेको के हो, त्यसका बारेमा चर्चा गरौँ। ल, म जति पढे पनि बिर्सन्छु सर भन्नु छ, केही गाह्रो छैन, केही गाह्रो छैन। यो के हो भने जुनसुकै विषयवस्तुप्रति पनि हामी पहिला आफूले जानेको गर्ने, त्यस पछाडि वातावरणमा घुलमिल भए पछाडि अरू नयाँ ज्ञानहरू थप्ने र बिस्तारै बिस्तारै सिक्दै सिक्दै जाने हो, हैन, प्र्याक्टिस गर्दै गर्दै जाने हो। हो, यो त्यो सिकाइ सिद्धान्त तपाईँ कहाँ हुनुहुन्छ? एसिमिलेसन भइरहेछ, हामी एकोमोडेसन हुन सकेका छैनौँ। आफूलाई मोडिफाई गर्नु पर्यो। अब आफूलाई जस्तो वातावरण छ त्यस्तै अवस्थामा ढाल्नु पर्यो, त्यसलाई एकोमोडेसन भन्नु भन्छ। मैले साथीहरूलाई नयाँ नयाँ बुहारीको कहानी दिने गरेको छ। त्यो बुहारीको कहानी भनेको त्यही हो। बुहारी माइतबाट बिहे गरेर जाने, होइन, यो त्यसैलाई यो सिकाइ सिद्धान्तसँग ठ्याक्कै दाँच्दा हुन्छ। स्किमा भनेको मानसिक क्षमता। माइतमा सिकेका सम्पूर्ण ज्ञानहरू स्किमा हुन्। घरमा भनौँ न, बिहे गर्ने उमेरसम्ममा एउटा केटी मान्छेले घरमा माइतमा, माइत भन्छौँ हामी, होइन, त्यो माइतीमा सिकेका सम्पूर्ण ज्ञानलाई त्यसको मानसिक क्षमता भनिन्छ।
उसको क्षमता अनुसार, क्षमताले भ्याए अनुसार एसिमिलेसन हुन्छ। एसिमिलेसन भनेपछि बिहे भयो, बिहे भएपछि घरमा गइसके पछाडि उसले माइतमा जानेका कुरा प्रदर्शन गर्ने, त्यसलाई एसिमिलेसन भनिन्छ। आत्मसातकरण भनेर भन्छौँ हामीले। आत्मसात गर्ने होइन, त्यसलाई लगाउने, जे जानेको छ त्यही लगाउनलाई आज एसिमिलेसन भन्छौँ। र त्यहाँ त नयाँ वातावरण हुन्छ, माइती र घर त फरक फरक ठाउँमा छ भने संस्कृति, त्यहाँको रीतिरिवाज, चालचलन फरक हुन्छ। त्यसपछि वातावरण अनुसार आफूलाई मोडिफाई गर्नुपर्छ होइन। माइतीमा सबै कुरा माइतीको जस्तै हुन्छ भन्ने छैन, बिस्तारै कति कुरा त्याग गर्नुपर्ने होला, कति कुरा साथ ल्याउनु पर्ने होला, हो त्यसलाई समायोजन भन्छ हामीले, नयाँ वातावरणमा समायोजन हुने। र पछि बिहे हुँदाको दिन त रुँदै रुँदै गएको मान्छे पछि खुसी भएर बस्ने, सन्तुलनता कायम गर्ने, त्यसलाई हामी इक्विलिब्रेसन भनेर भन्छौँ। यो सिकाइ सिद्धान्त ठ्याक्कै यहीसँग मिल्छ है। यो सिकाइ सिद्धान्त ठ्याक्कै त्यो केटी मान्छेको बिहे गरेर जाने कहानीसँग मिल्छ। होइन म त कहाँ छोरो मान्छे, म कहाँ बिहे गरेर जान्छु भनेर भन्नुभयो भने छोरो मान्छे पनि गाउँबाट सहर जान्छ होला, सहरबाट कोही गाउँ गयो होला होइन, कोही नयाँ ठाउँमा जान्छ, नयाँ कुरा सिक्न खोज्छ, हो त्यस्तो बेला पनि त्यही हुन्छ। सबभन्दा पहिला आफूले जे जानेको छ त्यही गरिन्छ, बिस्तारै नयाँ वातावरणमा समायोजन भइन्छ र पछि खुसी भएर बसिन्छ, हो कि होइन? कोही विदेश हिँड्यो होलान्, जस्तै कोही विदेश गयो भने यहाँ नेपालमा हासिल गरेका सम्पूर्ण ज्ञान स्किमा हो। विदेश भए पछाडि टुटेफुटे इङ्ग्लिस बोल्नु, त्यसलाई आत्मसातकरण भनिन्छ। अब तीको भाषापछि चाहिँ जस्तो कोही साउदी अरब गयो, त्यहाँको चाहिँ अरबी भाषा बोल्यो, त्यो मोडिफाई भयो होइन, हो त्यो चाहिँ मोडिफाई भएपछि एकोमोडेसन भयो, समायोजन भयो, त्यहीँको वातावरणमा घुलमिल भयो, त्यहीँको गर्मीसँग त्यहीँको हावापानीसँग घुलमिल भयो, त्यसलाई हामी समायोजन भन्छौँ। पछि मान्छे विदेश जान आउन जान आउन जान मतलबै छैन। पहिला पहिला एक पहिलोचोटि विदेश जाँदाखेरि रुवावासी थियो, अहिले विदेश जाँदाखेरि खुसी मनले पठाइन्छ भने त्यो सन्तुलन त हो होइन। पछि ऊ विदेश जानमा खुसी छ, अहिले केही छैन, हो त्यो चाहिँ के हो? इक्विलिब्रेसन हो, इक्विलिब्रेसन हो भनेर भन्छौँ हामी। हो यो को साउदीमा हुनुहुन्छ होइन? हो साउदीमा पनि तपाईँ सबभन्दा सुरुमा साउदी जाँदाखेरि त्यहाँ गाह्रो थियो नि, त्यहाँको गर्मी, त्यहाँको हावापानी, त्यहाँका मान्छे, ए त्यहाँका चाहिँ होइन केही अनौठो लागेको थियो नि, न्यास्रो लागेको थियो नि यहाँ गाउँको, हो कि होइन? गाउँको न्यास्रो लागेको थियो, ए कहाँ आइएछ भने जस्तो भएको थियो। हो त्यही हो, त्यो चाहिँ के हो? एसिमिलेसन हो। बिस्तारै त्यहाँ साउदीका साथी बनाइयो, अर्का साथी बनाइयो, घुलमिल भइयो, वातावरणमा अन्तर्क्रिया गरियो, त्यसलाई समायोजन भइयो। बिस्तारै बिस्तारै त ती प्यारो लाग्न थाल्यो, ती आफ्नै गाउँ जस्तो लाग्यो। हो त्यो चाहिँ समायोजन हो। र पछि अहिले त खुसी भएर बस्नु भएको छ, पैसा पनि आछ होइन, हो त्यो चाहिँ के हो? सन्तुलन त हो। अब यसको बारेमा म तपाईँहरूलाई व्याख्या गर्छु है त। ल, स्किमा भनेको के हो? यो हामीले भने होइन, स्किमा भनेको कुनै विषयप्रतिको धारणा, सुरुको धारणालाई चाहिँ हामी स्किमा भन्छौँ, ज्ञानको मानसिक योजना भन्छौँ। यसलाई के भन्छौँ भने ज्ञानको मानसिक योजना भन्नु भन्छौँ, मानसिक योजना वा क्षमता। जस्तै नेपालबाट विदेश जाँदै हुनुहुन्छ, कोही जापान जाँदै हुनुहुन्छ, कोही अस्ट्रेलिया जाँदै हुनुहुन्छ, कोही अमेरिका जाँदै हुनुहुन्छ भने यहाँ नेपालबाट जापान यस्तो होला है भनेर हामी कल्पना गर्छौँ नि, आफ्नो क्षमता, आफ्नो मानसिक योजना भनेको त्यो। वा नगइकन जे जति ज्ञान हासिल छ त्यसलाई स्किमा भनेको थियो, स्किमा भन्छौँ क्या नेपालीमा, स्किमा, स्किमा भनेको त्यो ज्ञानको मानसिक योजना वा मानसिक क्षमतालाई हामी मानसिक क्षमतालाई स्किमा भन्छौँ। अथवा अझै भन्दाखेरि चाहिँ के भन्छौँ भने पूर्व ज्ञान, कुनै विषयप्रतिको पूर्व ज्ञान, कुनै विषयप्रतिको पूर्वधारणा, त्यसलाई हामी स्किमा भनेर भन्छौँ। पूर्वधारणा वा सुरुवाती ज्ञान भनौँ न, सुरुवाती ज्ञान।
सुरुवाती ज्ञान, त्यसलाई हामी स्किमा भनौँ। सिकाइको पहिलो स्वरूपै स्किमा हो। सिकाइको पहिलो स्वरूप नै स्किमा हो। जस्तै सर भन्नुभयो, जस्तै सानो बालबालिकाहरूलाई, साना बालबालिका, साना के साना साना बालबालिकाहरूको के स्किमा हुन्छ भने नि, बालबालिकाले जन्मजात रूपमा के जानेर आएका हुन्छन् भने नि, चुस्ने, एसएलआरजी भन्छौँ हामीले, चुस्ने अनि हेरिरहने, कुनै नयाँ वस्तु छ भने हेरिरहने, त्यसलाई लुकिङ भन्छौँ, हेरिरहने, अनि रिचिङ, नयाँ वस्तु समक्ष पुग्ने र ग्रास्पिङ, समात्ने, कसरी समात्ने र कसरी पकड्ने भन्छौँ हामीले। ग्रास्पिङ भनेको पकड्ने, पकड्ने क्षमता हुन्छ हो, त्यसैलाई हामी के भन्छौँ? स्किमा भन्छौँ। ल, यो स्किमा चाहिँ परिवर्तन हुँदै हुँदै जान्छ, अपग्रेड हुँदै हुँदै गइन्छ नि। सानो बच्चाले जे पाए पनि चुस्छ, चुस्ने, जे भेटे पनि टोकिहाल्छ, हात पनि चुसेर बसिरहेको हुन्छ, औँला पनि चुसेर बसिरहेको हुन्छ, जे भेट्यो। अब कलम दियो भने कलम पनि मुखा हालेर चुस्छ, किन चुस्ने चाहिँ उसको सकिङ चाहिँ के भयो, उसको स्किमा भयो सानो बच्चाको। बिस्तारै पछि पछि भएपछि औँला टोकेर बस्छ। 20 वर्षको मान्छेले औँला मुखा हालेर बसिरहन्छ? बस्दैन नि, चेन्ज भइसक्यो, उसलाई मुखा हाल्नु हुँदैन भने थाहा भइसक्यो। यो चाहिँ परिवर्तन हुँदै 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 जान्छ है। सानो बच्चाले, सानो बालबालिकाहरूमा यस्तो क्षमता हुन्छ, जन्मजातै रूपमा हुन्छ, जन्मिँदै यस्तो जानेर आएको हुन्छ। के जानेर आउँछ? चुस्ने, हेर्ने, पुग्ने, ग्रास्पिङ गर्ने, पकड्ने, समाउने, समाउने के ग्रास्पिङ भनेको समाउने। यसरी समाउने हो कि क्याचिङ भन्दा पनि खतरा। क्याचिङ भने चाहिँ अर्काले दिएको वस्तु समाउने भयो, यो चाहिँ पाउने बित्तिकै यसरी हान, जबरजस्ती समाउने के। कपाल दिनुहोस् त सानो बच्चालाई, बाबु कपाल समाउ त, तपाईँको कपाल यसो मिलाइदिने होइन, उसले यसरी जगल्ट्याउँछ हो, त्यसलाई चाहिँ हामी स्किमा भन्छौँ है। सिकाइको पहिलो स्वरूप हो। साना बालबालिकाहरूले जन्मजातै रूपमा चुस्ने, हेर्ने, पुग्ने र पकड्ने क्षमता हुन्छ, त्यसलाई हामी स्किमा भन्नुहुन्छ। कुरो स्किमा भनेको कुनै विषयवस्तुको सोचाइ स्किमा हो। आरसी सरलाई नदेख्दाखेरि तपाईँले के सोच्नु भएको थियो? पुग्ने भनेको चाहिँ पानी भठानी पुग्ने होइन, आगो भठानी पुग्ने, नयाँ वस्तु भेट्यो भने भिरमा पनि गइहाल्ने, भिरमा के छ भनेर गइहाल्ने, पुग्ने भनेको त्यो रिचिङ, रिच गरिहाल्ने है, रिचिङ भन्छ हामीले, रिचिङ, रिचिङ है, समाउन खोजिहाल्ने। ल, अब एसिमिलेसन भनेको के हो? अब यस्तो चाहिँ पूर्व ज्ञान भनौँ न, पूर्व ज्ञान, यसलाई पूर्व ज्ञान भन्दा पनि मिल्छ। पूर्व ज्ञान, स्किमा भनेको एउटा पूर्व ज्ञान रहेछ भनेर बुझ्नुहोस्। अब दोस्रो छ एसिमिलेसन। एसिमिलेसन भनेको चाहिँ के हो? आत्मसातकरण भन्छौँ हामीले, एसिमिलेसन भन्छौँ। जे जानेको छ त्यही प्रदर्शन गर्नुलाई एसिमिलेसन भन्नु भन्छ। आफूमा भएको स्किमा प्रयोग गरेर के गर्ने? कुनै नयाँ वस्तु आयो, कुनै नयाँ अनुभव आयो, त्यसलाई बुझ्ने, त्यसलाई चाहिँ हामी एसिमिलेसन भन्छौँ। जे जानेको छ त्यही गर्ने। गाउँबाट आएको केटोले यहाँ चाहिँ एउटा फिल्ममा देखाएको थिएन, टोयलेटमा भएको त्यो उसलाई चाहिँ क्याम्बोर्डलाई चाहिँ के भन्ठान्यो? ए कुवा पो रहेछ भन्ठान्यो।
उसँग स्किमा के थियो भने त्यस्तो कहिलेसम्म देखेकै थिएन, होइन? हो, कहिलेकाहीँ हामीलाई त्यस्तो पर्छ नि, थाहा छ कि छैन? कहिलेकाहीँ त्यस्तो पर्छ नि, कुरा चाहिँ अर्कै हुन्छ। जस्तै चाहिँ विदेशी नेपालमा घुम्न आएछ, अनि गाउँमा गएछ उहाँ चाहिँ लेकतिर, अनि नेपालीहरूको त अब त्यो प्लेट स्लेट बानी छैन, सिधै यो उसको रोटी क्या, कोदोको रोटीमा अलिकति अचार हालेर दिया रहेछ विदेशीलाई, ल खानुस् रोटी भनेर। अब रोटी उसले बुझेन, त्यसपछि विदेशीले के भन्न ठान्यो, अचार अचार खाएछ अनि रोटी चाहिँ फिर्ता दिएछ, अनि के भन्दो रहेछ, प्लेट रिटर्न भन्दो रहेछ, होइन? अब प्लेट चाहिँ उसले फिर्ता गरेको अरे, होइन? अब रोटी चाहिँ फिर्ता गरिदियो। हो, त्यो चाहिँ के हो त जिन्दगानीमा भन्दा एसिमिलेसन हो। जे जानेको छ उसले, आफूमा भएको जे थियो। अब विदेशतिर त प्लेटमा हालेर अचार दिने चलन छ भने नेपालमा त अब के को प्लेट सिलेट थिएन पनि होला, होइन? हो, त्यो चाहिँ के हो, एसिमिलेसन हो। आफूमा भएको स्किमा प्रयोग गरेर नयाँ वस्तु वा अनुभवलाई बुझ्ने, होइन? पुरानो जे जानेको छ त्यस्तै गर्ने, होइन? पहिले नै रहेको स्किमा वातावरणमा मिलाउने, त्यसलाई हामी एसिमिलेसन भन्छौँ। ल, एसिमिलेसन भनेको सिकारुमा पहिले नै भएको स्किमा, पहिले नै भएको स्किमा भनेको उसले जे जानेको छ त्यसलाई स्किमा भन्छौँ हामीले। पहिले नै भएको स्किमा के गर्ने, नयाँ वस्तु वा अनुभवमा लगाउने, अनुभवमा लगाउने, जे जानेको छ त्यही गर्ने भन्ने बुझिन्छ यसले, है। जस्तै बच्चामा कस्तो स्किमा छ, बच्चामा एसएलआरजी भन्ने स्किमा छ। बच्चामा एसएलआरजी, यो एसएलआरजी भन्ने थाहा छ नि, sucking, reaching, looking, reaching, grasping, यसलाई एसएलआरजी भनिन्छ। उनले भनेको है, हामीले भने होइन यो। सकिङ बच्चामा यस्तो क्षमता छ, होइन, लुकिङ, होइन, अनि रिचिङ र ग्रास्पिङ। सानो बच्चामा यस्तो क्षमता छ। अब जस्तो कुनै तपाईँले कलम दिँदा, अब एसिमिलेसन भनेको के हो भने, एसिमिलेसन भनेको के हो भने बच्चालाई कलम दिँदा टोक्नु, मुखमा हाल्नु। एसिमिलेसन भनेको के हो भने बच्चालाई कलम दिँदा के गर्नु, मुखमा हाल्नु। कलम दिँदा के हाल्नु, मुखमा हाल्नु। किनभने उसलाई त मुखमा हाल्नु, कलमले लेख्नुपर्छ भन्ने थाहै छैन, कलम भेट्ने बित्तिकै मुखमा हालिहाल्छ, गुच्चा मुखमा हाल्छ बच्चाले। हो, यो चाहिँ एसिमिलेसन हो। जस्तो लुकिङ त उसको क्षमता छ नि, आगो देख्यो भने गइहाल्छ, पानी देख्यो भने चलाइदिइहाल्छ, घोप्ट्याइदिइहाल्छ, है, यो होइन। कपाल दिँदा समाउनु, च्याप्प समाउनु, यस्तो। कागज डल्लो पार्नु, कागज दिँदा के गर्नु, डल्लो पार्नु। कागज भयो भने डल्लो पारिदिन्छ उसले, मुखमा हालिहाल्छ। हो, यो चाहिँ एसिमिलेसन हो। जे जानेको छ, विदेशीले प्लेटमा अचार खाने बानी लगाएको थियो उसलाई, प्लेटमा अचार खाने बानी लगाएको थियो विदेशीले। हो, पूर्व ज्ञान अनुसार व्यवहार, त्यसलाई एसिमिलेसन भन्छ। प्लेटमा अचार खाने बानी लगाएलाई नेपालमा पनि रोटीमा अचार हालेर दिँदा के भन्यो उसले, रोटी खाएन, अचार अचार खायो र रोटी फिर्ता गरिदियो, this plate return भनेर पठाइदियो, होइन। नेपालीलाई उनीहरूले पनि त्यही अनुसार बुझे। हो, त्यो चाहिँ एसिमिलेसन हो। पूर्व ज्ञान अनुसार व्यवहार गर्नुलाई हामी एसिमिलेसन भन्छौँ, है। उसलाई थाहा छैन, जे जानेको छ त्यही गर्यो। अब बिस्तारै एसिमिलेसन चाहिँ के हुन्छ, परिवर्तन हुन्छ, मोडिफाई हुन्छ। अब सधैँभरि बच्चाले मुखमा हालिरहन्छ, जब जब उमेर परिवर्तन हुन्छ, जब जब उमेर परिवर्तन हुन्छ ऊ परिपक्व हुँदै हुँदै जान्छ, आफ्नो ज्ञानमा पनि परिवर्तन गर्छ। सानो सानोमा हामी बुङ्गै हिँड्थ्यौँ, अहिले हिँड्छौँ? जन्मिँदा त त्यसरी जन्मेको, अहिले हिँड्छौँ? कोही हिँड्दैन, हिँड्यो भने पागल भयो भन्छन्। हो, त्यो के भयो त? हामी बिस्तारै उमेर सँगसँगै हामीलाई मान्छेलाई परिपक्व बनायो। हामीले सोचाइ आफ्नो ज्ञान के गर्यौँ, ओहो हुँदो रहेछ, कहाँ बुङ्गे हिँडेर त हुँदैन नि, बर्बाद भइहाल्छ नि भन्ने हो। त्यो चाहिँ के हो? एसिमिलेसनलाई बिस्तारै के गर्यौँ? परिवर्तन गऱ्यौँ अथवा स्किमा परिवर्तन गऱ्यौँ। त्यसलाई मोडिफाई, एकोमोडेसन भन्छ, होइन? हो, एकोमोडेसन। ल, एकोमोडेसन। एकोमोडेसन चाहिँ कस्तो बेला हुन्छ त भन्दा एसिमिलेसन गर्न नसकेपछि हुन्छ। एसिमिलेसन गर्न नसकेपछि आफ्नो पुरानो कुरालाई हामी स्किमालाई परिवर्तन गर्छौँ, नयाँ स्किमा निर्माण गर्छौँ। एसिमिलेसन गर्न नसकेपछि के गर्छौँ? स्किमा परिवर्तन गर्छौँ। स्किमा परिवर्तन गर्नु, नयाँ ज्ञानको निर्माण गर्नु, नयाँ ज्ञानको के गर्नु? निर्माण गर्नु। त्यसलाई चाहिँ हामी के भन्छौँ? जस्तै बच्चाले जे दिँदा पनि खाएको खाइ गर्यो, टोकेको टोके गर्यो। जस्तै बच्चालाई त टोक्ने क्षमता छ, बच्चालाई ठुलो बल दिँदा टोक्न नसकेपछि, ठुलो बल दिँदा टोक्न नसकेपछि के गर्नु? लात्ताले हान्नु, लात्ताले हान्नु, लात्ताले। हो, लात्ताले हान्न सिक्यो। अब लात्ताले हान्नु चाहिँ के हो? नयाँ ज्ञान हो कि न्यू थिङ्किङ हो उसको, सोचाइमा परिवर्तन गर्यो। अब बच्चाले पहिला त टोक्ने खोजेको थियो, अब बच्चाले टोक्न नसक्ने बल दियो, ठुलो बल दियो, ठुलो बल दिँदा टोक्न नसकेपछि उसले के गर्यो? लात्ताले हान्यो। त्यो चाहिँ के हो? एकोमोडेसन हो। ढाँचा परिवर्तन गर्यो, आफ्नो ज्ञानमा परिवर्तन गर्यो, नयाँ ज्ञानको निर्माण गर्यो, नयाँ कुरा सिक्यो भने हो यो, नयाँ कुरा सिक्यो, न्यू थिङ्किङ भनिन्छ क्या यसलाई, नयाँ सोचाइ, न्यू थिङ्किङ। एकोमोडेसन भनेको आफूलाई मोडिफाई गर्नु भन्नुहोस् न, आफूलाई मोडिफाई गर्नु, जे जानेको छ त्यही गर्नु, एसिमिलेसन। अब जानेको कुरा मात्रै गरेर हुँदैन, होइन? जानेको कुरा मात्रै गरेर त हुँदैन, अब केही केही कुरा नजानेका कुरा पनि आउँछ। त्यस्तो बेला हामीले के गर्नुपर्छ? मोडिफाई गर्नुपर्छ। त्यसलाई हामी के भन्छौँ? एकोमोडेसन भनेर भन्छौँ। एकोमोडेसन भनेको यो, जस्तै एसिमिलेसन गर्न नसकेपछि आफ्नो स्किमालाई परिवर्तन गर्ने। सुरु सुरुमा एक एसिमिलेसन हुन्छ, त्यसपछि अनि मोडिफाई हुन्छ। जे जानेछ त्यही मात्रै गरेर त भएन, अर्काले गाली गर्छन्। जस्तै भनौँ न, कुनै नयाँ ठाउँमा जानुभयो, नयाँ ठाउँमा तपाईँले गाउँबाट अथवा चाहिँ पुरानो ठाउँमा जे जान्नुभएको थियो त्यही गर्नुहुन्छ। बिस्तारै मान्छेले के भन्छ, नेट पाखे त यस्तो नि गर्ने हो, यहाँ त नयाँ तरिका अपनाउनु पर्छ भनेपछि हामी नयाँ नयाँ ठाउँमा नयाँ तरिका अपनाउँछौँ, नयाँ सोच्छौँ, सोचाइमा परिवर्तन गर्छौँ, होइन? त्यसलाई चाहिँ हामी के भन्छौँ? एकोमोडेसन, मोडिफाई गर्ने भन्नुहुन्छ। यसलाई अनुकूलन समायोजन भन्छ क्या। समायोजन हुने, वातावरण अनुकूल समायोजन हुने, वातावरण अनुकूल आफ्नो ज्ञानमा परिवर्तन गरेर समायोजन हुने, यसरी भन्नुहोस्। के भनेको रहेछ? वातावरण अनुकूल ज्ञानमा परिवर्तन गर्ने, ज्ञानमा परिवर्तन गर्ने, यसलाई चाहिँ हामी के भन्छौँ? एकोमोडेसन भन्छौँ। सर एड्याप्टेसन पनि छ सरको बुकमा भन्नुभएको छ, एड्याप्टेसन पनि छ, राख्दा मिल्छ, तर त्यसलाई राखिरहनु पर्दैन है, चाहिँदैन त्यो।
जस्तै के हुन्छ भने सानो बच्चाले पहिला जे जानेको छ त्यही गर्छ, अनि नसकेपछि हुँदै नभएपछि अर्को तरिका अपनाउँछ, नयाँ ज्ञानको निर्माण गर्छ, त्यसैलाई एकोमोडेसन भनेर भन्छौँ, मोडिफाई हुने। जस्तै अघि मैले भने नि तपाईँलाई, जस्तै के भने एउटा उदाहरण दिएँ नि छोरी मान्छेको, केटी मान्छेको उदाहरण दिइनँ। केटी मान्छे बिहे गरेर अब कसको घरमा, श्रीमानको घर जाँदा होइन, श्रीमानको घर जाँदा माइतमा जे जानेको छ त्यही गर्नु। श्रीमानको घर जाँदा माइतमा जानेको गर्नुलाई के भनिन्छ ल भन्नुहोस्? माइतमा जानेको कुरा गर्नु, माइतमा जस्तै व्यवहार गर्नु, ल भन्नुहोस् यसलाई के भनिन्छ? माइतको जस्तै व्यवहार गर्नु। अब यो माइत घर भन्ने त थाहा छ नि साथीहरू, होइन? थाहा छैन? माइतको जस्तै व्यवहार गर्नुलाई के भनिन्छ ल भन्नुहोस्, यसलाई के भनिन्छ? ल छोरो, अब छोरी मान्छे नि विदेश जान्छन् जान त होइन, केटी मान्छे, अब केटी मान्छे बिहे गरेर सबभन्दा सजिलो उदाहरण, केटी मान्छे बिहे गरेर श्रीमानको घर जाँदा माइतमा जे जानेको छ त्यही गर्नु, माइतको जस्तै व्यवहार गर्नुलाई एसिमिलेसन भनिन्छ कि एकोमोडेसन भनिन्छ कि के भनिन्छ भनेको ल भन्नुहोस्। पूर्व ज्ञान माइतमा जानेको कुरा चाहिँ स्किमा हो, माइतीमा जानेको कुरा चाहिँ स्किमा हो। जे जे जानेको छ नि त्यो मानसिक क्षमता हो, उसको क्षमता होइन। माइतीमा जानेको कुरा चाहिँ स्किमा हो, स्किमा। अब माइतीमा जानेको कुरा जे छ त्यसलाई व्यवहार त्यस्तै व्यवहार गर्नुलाई चाहिँ हामी के भन्छौँ? एसिमिलेसन भन्छौँ, आत्मसातकरण गर्ने। जे जानेको छ त्यही गर्ने, मैले जे जानेर आएँ त्यही गरेँ, एसिमिलेसन। माइतका बाआमालाई सुगर लागेको रहेछ र चिनी नहाल्ने बानी रहेछ, छोरीलाई चिनी नहाल्ने, चियामा चिनी नहाल्ने बानी रहेछ भने घरमा गएर पनि चिनी हालेनन् भन्ने चाहिँ ए मैले त बिर्सिछु, माइतमा यस्तै गर्ने गरेको थियो भनेर भन्छन्। सुनेको छ मैले धेरै ठाउँमा। माइतीको बाआमालाई सुगर भएको थियो, त्यही भएर चिनी नहालिकन चिया पकाएर खाने दिने गरेको थियो होइन, चिनी नहालिकन चिया पकाउने बानी थियो। अनि घर गएपछि पनि ला भुसुक्कै बिर्सिछु मैले त होइन, चिनी नहाली पो दिन्छु, माइतीको जस्तै भन्ठानी छु भनेर भन्छन्। हो, त्यो चाहिँ के हो? एसिमिलेसन हो। आफूले जानेको जे जानेको छ त्यही गरेको, बानी लागेको गरेको होइन त, बानी लागेको कुरो गरेको, त्यसलाई एसिमिलेसन भन्छ। जे बानी छ त्यही गरेको है, ल त्यसलाई एसिमिलेसन भन्छ। माइतीको जस्तै गर्नुलाई चाहिँ एसिमिलेसन। अब बिस्तारै माइतको कुरा घरमा त त्यहाँको रहनसहन, त्यहाँको वातावरण सबै चेन्ज हुन्छ नि हो। अब उसले बिस्तारै एसिमिलेसनलाई आफ्नो स्किमालाई के गर्छ, माइतमा जानेको कुराभन्दा फरक कुराहरू जान्छ हो। माइतीमा मसलेदार चिल्लो सब्जी खाने बानी छ भने घरमा पनि त्यस्तै गर्नु एसिमिलेसन हो। अब बिस्तारै त्यहाँ घरको रहनसहन अनुसार आफूलाई के गर्यो, परिवर्तन गरियो भने एकोमोडेसन भयो, मोडिफाई भयो। मोडिफाईलाई एकोमोडेसन, यसरी हामीले जानौँ होइन। ल अब जिन्दगानीमा इक्विलिब्रेसन। अब इक्विलिब्रेसन अथवा इक्विलिब्रियम भनेको चाहिँ के हो? सन्तुलन भन्छौँ हामीले। सन्तुलन भनेको चाहिँ नयाँ र पुरानो जे जानेको छ त्यो, पहिला जानेको पुरानो ज्ञान र नयाँ अनुभव बीचमा सन्तुलनता कायम गर्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ? इक्विलिब्रेसन भन्छौँ। पुरानो अनुभव, पुरानो ज्ञान र नयाँ अनुभव बीच के के गर्ने? सन्तुलनता कायम गर्ने, सामञ्जस्य गर्ने, खुसी हुने, अन्त्यमा खुसी के यी घुलमिल भएर खुसी छ मान्छे। घरमा खुसी छ कि छैन? अहिले घरमै मान्छे खुसी छ। बिहेको दिन त रोएको थियो, अहिले खुसी छ। हो, खुसी भएर बस्नु चाहिँ सन्तुलन हो, इक्विलिब्रेसन हो। पुरानो ज्ञान र नयाँ अनुभव बीच सामञ्जस्य गर्ने यस्तो प्रक्रिया सन्तुलन हो, यस्तो प्रक्रिया हो है। जस्तै खुसी, अन्त्यमा खुसी भएर बस्ने, अन्त्यमा सन्तुलनता कायम भई खुसी हुने, खुसी हुने, यस्तो प्रक्रियालाई चाहिँ हामी के भन्छौँ? इक्विलिब्रेसन भनेर भन्छौँ। यो क्रम चलिरहन्छ, यसरी चल्छ है। कुनै कुरा स्किमा जानेको थियो, त्यसै अनुसार एसिमिलेसन हुन्छ, त्यसै अनुसार एकोमोडेसन हुन्छ, त्यसै अनुसार हामी इक्विलिब्रियम हुन्छौँ। फेरि नयाँ स्किमा जानिन्छ, नयाँ एसिमिलेसन हुन्छ, नयाँ एकोमोडेसन हुन्छ, फेरि इक्विलिब्रियम हुन्छ। यो त निरन्तर चलिरहने प्रक्रिया हो। यो स्किमा त परिवर्तन हुँदै हुँदै जान्छ। यहाँ स्किमा परिवर्तन हुन्छ नि, नयाँ कुरा सिकेपछि, नयाँ कुरा सिकेपछि एकोमोडेसन भए पछाडि इक्विलिब्रियम हुन्छ, फेरि पूर्वज्ञानका आधारमा फेरि एसिमिलेसन हुन्छ, फेरि एकोमोडेसन हुन्छ, फेरि इक्विलिब्रियम हुन्छ। यो प्रक्रिया चाहिँ निरन्तर जीवनभर चलिरहन्छ भन्नु भन्छ। जस्तै अब कुरा गरेँ नि, माइतमा चिनी नहाले चिया खाइन्थ्यो, त्यही भएर घरमा चिनी हालिएन, लास्टमा फेरि चिनी हालेर चिया पकाउन थालियो, लास्टमा घरमै खुसी भयो। अब त माइत एक दुई दिन गयो भने पनि घरमा बित्यो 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 भनेर हिँडिहाल्छन्, एकछिन बस्दैनन् माइतमा त, होइन? हो, त्यो चाहिँ इक्विलिब्रेसन हो। अब घरतिरकै माया पिरतीमा फस्यो, हो कि होइन? त घरकै माया मोह बढी भयो माइतको भन्दा, होइन? माइततिरको अलिअलि सरसामान छ भने पनि लिएर कुदिहाल्ने त्यो बानी परो, घरका लागि, मेरो घरका लागि भन्ने हो। त्यो चाहिँ के रहेछ त भन्दा यो जीवनभर चलिरहने प्रक्रिया हो, त्यो चाहिँ इक्विलिब्रेसन हो, होइन त? ल, यसलाई चाहिँ इक्विलिब्रेसन भन्छौँ। अब यो जिन पियाजेका अनुसार छ नि, मान्छेको उमेर अनुसार सोचाइ पनि फरक हुन्छ भनेको छ नि। त्यो त राम्रो हो, राम्रो हो। यो त जीवनकै कुरा हो नि, होइन? अब जिन पियाजेले भने अनुसार अब अलिकति चर्चा गरौँ। यहाँ लेखौँ, यहाँ सानो अक्षर भयो। जिन पियाजेका अनुसार सोचाइ उमेर अनुसार फरक हुन्छ, होइन? सोचाइ के अनुसार फरक हुन्छ? उमेर अनुसार फरक हुन्छ, उमेर अनुसार फरक हुन्छ। यो भनेको छ कि छैन? छ। हो, अब उमेर अनुसार फरक हुन्छ भने कसरी फरक हुन्छ त? त्यो कुरा गर्नु पर्यो। यिनको संज्ञानात्मक विकासको चरण छन् नि, कोग्निटिभ डेभलपमेन्ट थ्योरी भनेको त यिनको चाहिँ डेभलपमेन्टका चरण छ नि त, छ कि छैन? चरण त चारवटा चरण छन् नि, यो चारवटा चरण, यिनको चरण त संज्ञानात्मक विकासका चारवटा चरण छन्। एउटा एस, एउटा पी, एउटा सी, एउटा एफ, होइन? यो चारवटा चरण, चारवटा चरण अनुसार उमेर अनुसार सोचाइ पनि फरक हुन्छ भनेको छ। उमेर अनुसार सोचाइ पनि फरक हुन्छ, सिकाइको तरिका पनि फरक हुन्छ। सानो बच्चाले एक तरिकाले सिक्छ, अलि ठुलो भएपछि अर्को तरिकाले सिक्छ, फेरि पछाडि पछाडि अर्को तरिकाले। अब क्वेसन कसरी सोध्छ सर भनेर भन्नुभयो, यसरी सोध्छ क्वेसन। क्वेसन जसरी सोधे पनि सोधोस्, केही छैन हामीलाई, तर क्वेसन कसरी सोध्छ? Sensory motor period, sensory motor, pre operational, होइन, concrete operational, अनि फर्मल अपरेसनल, चारवटा चरण हैन। फर्मल अपरेसनल यो चाहिँ 2 वर्षसम्म, जन्मेर 2 वर्षसम्मको बालबालिकाहरूको सोचाइ एक तरिकाको हुन्छ। 2 वर्षदेखि 7 वर्षसम्मको बालबालिकाको सोचाइ अर्को थरी हुन्छ। मानी, पापा, दादा, ठुलोलाई दादा, मामा, काका, खेलाउनलाई चाचा भन्ने बानी सानो सानोमा हुन्छ नि, होइन? हो, 2 वर्षदेखि 7 वर्षसम्मको बालबालिकाहरूको यस्तो हुन्छ। अब 7 वर्षदेखि 11 वर्षसम्म कन्क्रिट अपरेसनल पिरियड, जुन वस्तु देखिएको छ त्यसैलाई चाहिँ ठोस वस्तुसँग अन्तर्क्रिया गरेर सिक्ने, साइकल सिक्ने, मोटरसाइकल त सिक्दैन होला सानोमा, होइन? साइकल सिक्ने, फुटबल खेल्ने, भलिबल खेल्ने, यो उमेर हो, यो उमेर। अब फर्मल अपरेसन पिरियड भनेको 11 वर्षदेखि माथि, 11 वर्ष माथिलाई चाहिँ फर्मल अपरेसनल पिरियड भनिन्छ। यो प्रत्येक चरणको हामी व्याख्या गर्नुपर्छ। सेन्सोरी मोटर पिरियडमा बालबालिकाले कसरी सिक्छ भन्दा जे कुरा पनि चाखेर सिक्छ। नेपालीमा के भन्छन्? नेपालीमा चाहिँ सेन्सोरी इन्द्रिय चालको अवस्था भन्छौँ यसलाई, इन्द्रिय चालको अवस्था है। यसलाई के भन्छ? इन्द्रिय चालको अवस्था। Pre operational period, pre operational period, पूर्व क्रियात्मक अवस्था। अब यसले पियाजेले भनेअनुसार चाहिँ 2 वर्षसम्मको बच्चाले को सोचाइ एक तरिकाको हुन्छ, 2 वर्षदेखि 7 वर्षसम्मको बच्चाको सोचाइ अर्कै तरिकाको हुन्छ, 7 वर्षदेखि 11 वर्षसम्मको बच्चाको सोचाइ अर्कै हुन्छ। पूर्व क्रियात्मक अवस्था, यसलाई मूर्त क्रियात्मक अवस्था हैन, यसलाई चाहिँ औपचारिक क्रियात्मक अवस्था भनिन्छ, औपचारिक क्रियात्मक अवस्था भनिन्छ। ल, एसपिसिएफ भनेको यो। मेरो त भैँसी दुनै छ सर भन्नुभयो, के भन्नुभयो? भर्खर त लेख्नुभयो सर इन्द्र पूर्व मूर्त भन्नुभयो। ओके, यो चारवटा कुरा जाने हुन्छ। जिन पियाजेको सिकाइ सिद्धान्तमा एसपिसिएफ र एसएई चारवटा कुरा जाने सक्यो है। ल, अब यो भनेको के हो, यो अवस्थामा कस्तो सोचाइ हुन्छ बालबालिकाको, यो कुरा गरौँ। चारवटा कुरा जान्ने, इन्द्र, पूर्व, मूर्त, औपचारिक है। इन्द्र, पूर्व, मूर्त, औपचारिक, चारवटा कुरा जान्नु पर्यो है साथीहरू। ल, अब यो 2 वर्षसम्मको बच्चाको सोचाइ कस्तो हुन्छ, कसरी सिक्छ बालबालिकाले, यो कुरा जिन पियाजेले गरेका छन्। अब जिन पियाजेका अनुसार अब यो sensory motor period, sensory motor पिरियडमा के हुन्छ हैन, कसरी सिक्छ बालबालिकाले? जबसम्म आगोले पोल्दैन तबसम्म आगोले पोल्छ भन्ने कुरो थाहै हुँदैन, त्यस्तो हो है। केबाट सिक्ने त भन्दा उसले चलाएपछि बल्ल सिक्ने, ज्ञानेन्द्रियबाट र क्रियाकलापबाट सिक्ने, शारीरिक गतिविधिबाट सिक्ने, इन्द्रियको प्रयोगबाट सिक्ने भनेर भन्छौँ हामीले। सेन्सोरी मोटर पिरियड भनेको त्यो। भाषा सासा केही पनि हुँदैन बालबालिकाहरूमा। सेन्सोरी मोटर पिरियड जन्मेदेखि 2 वर्षसम्म, जन्मेदेखि 2 वर्षसम्मको बच्चाहरूमा कसरी सिक्ने क्षमता हुन्छ त भन्नु भन्दाखेरि यिनको कुराकानी गर्दाखेरि यो म जिन पियाजेले भनेको प्रत्यक्ष अनुभव गरेर सिक्ने।
जबसम्म आगोले पोल्दैन तबसम्म पोल्छ भन्ने थाहा हुँदैन। पोल्दैन है, के अरे आगोले पोल्छ त्यहाँ नचलाउ भन्यो भने अह मान्दै टेर्दै टेर्दैन, गइहाल्छ। जबसम्म आगोले पोल्दैन उसलाई, अनि तब आगोले पोलेपछि अनि बल्ल थाहा पाउँछ ओहो पोल्दो रहेछ भन्ने कुरा। स्पर्श गरेपछि मात्रै बल्ल उसलाई थाहा हुन्छ कि पोल्दो रहेछ भन्ने। त्यही भएर प्रत्यक्ष अनुभव, शारीरिक गतिविधि चलाएपछि थाहा हुने क्या, शारीरिक गतिविधि र के भन्ने क्रियाकलाप भनौँ न त्यसलाई, होइन? क्रियाकलाप हो, इन्द्रिय भनौँ, इन्द्रियको प्रयोग, इन्द्रियको प्रयोग यस्तोबाट सिकाइ है। अब यहाँ चाहिँ के हुन्छ, भाषाको अभाव, भाषा जाने हुँदैन, भाषाको अभाव। अब भाषाको अभाव भएका बेला हामीले साना बालबालिकालाई, 2 वर्षसम्मका बालबालिकाहरूलाई के गर्छौँ त भन्दा सङ्केत र इसाराबाट सिकाइ गर्ने। सङ्केत र इसारा है, इसाराले सञ्चार गर्ने। आऊ आऊ, बाई बाई, जाऊ नजाऊ, होइन? यस्ता यस्ता कुराहरू चाहिँ केले गर्ने त भन्दा भाषाको अभाव भएका बेला सङ्केत गरेर गर्ने, टाटा गरेर आऊ भनेर, होइन? उसले हेरिरहन्छ नि, एकोहोरो हेरिरहेको हुन्छ। हो, त्यो भने चाहिँ इन्द्रिय, इन्द्रिय ज्ञानेन्द्रिय। यो इन्द्रिय भनेको चाहिँ आँखाले हेरेर, कानले सुनेर, यो इन्द्रिय, इन्द्रिय भनेको जस्तै कानले सुनेर, होइन, आँखाले हेरेर, यो भनेको नाकले सुँघेर, नाकले सुँघेर, होइन, जिब्रोले चाखेर। अमिलो रहेछ भन्ने कुरा कसरी थाहा पाउँछ त? उसले जिब्रोले चाखेर थाहा पाउँछ। यसरी छालाले छोएर, यसरी सिक्ने। र भाषाको अभाव भएको बेला सङ्केत र इसाराबाट सञ्चार गर्ने हो। यस्तो हुन्छ। यो चाहिँ सेन्सोरी मोटर पिरियड हो भनेर भनिन्छ। सेन्सोरी मोटर पिरियडमा यस्तो हुन्छ भनेर भनिन्छ। ल, अब 2 वर्षदेखि 7 वर्षसम्मको बालबालिकाहरूमा कस्तो हुन्छ? अहङ्कार हुन्छ। हेर्नुहोस्, 3-4 वर्षको बच्चाहरूलाई सबै कुरो मै लाउँ, मै खाउँ, मेरो मात्रै सही, मैले भनेको ठिक, बाआमाले भनेको, आफन्तले भनेको कसैलाई ध्यान दिँदैन, आफ्नै पक्षमा मात्रै, आफैमा मात्रै ध्यान केन्द्रित गर्ने, होइन? हो, त्यस्तो हुन्छ। हुन्छ हुँदैन? ल, दोस्रो चाहिँ के छ त जिन्दगानीमा? दोस्रो चाहिँ प्री अपरेसनल पिरियड। साना साना बालबालिका तपाईँको घरतिर पनि होलान् नि, उसलाई नै चाहियो, जसरी हुन्छ चाहियो कि चाहियो चाहियो चाहियो, होइन? लडीबुडी गरेर हुन्छ, रोएर हुन्छ, कराएर हुन्छ, होइन? सामान फ्याँकिदिएर हुन्छ, जे गरे पनि चाहियो कि चाहियो भन्ने धारणा हुन्छ, सोचाइ हुन्छ। प्री अपरेसनल पिरियड, इगोसेन्ट्रिजम भन्छ त्यसलाई, इगोसेन्ट्रिक भन्छ है, त्यस्तो धारणा हुन्छ प्री अपरेसनल पिरियडमा। प्री अपरेसनल पिरियड 2 वर्षदेखि 7 वर्षसम्म। यसलाई पनि हुन त 2 चरणमा विभाजन गरेका छन् जिन पियाजेले, होइन? जिन पियाजेले 2 चरणमा विभाजन गरेका छन्, तैपनि यसमा चाहिँ के भन्छौँ त भन्दा हामी इगोसेन्ट्रिक भन्छौँ। इगोसेन्ट्रिक धारणा है। कस्तो धारणा त भन्दा इगोसेन्ट्रिक धारणा। के हो इगोसेन्ट्रिक भने थाहा छ? इगोसेन्ट्रिक धारणा भनेको के हो? अहङ्कार, मै मात्रै सही है, मलाई मात्रै चाहियो, अरू कुरा कसैको, आफ्नो दृष्टिकोण मात्रै सही भन्ने, आफ्नै दृष्टिकोण मात्रै सही, आफ्नो दृष्टिकोण मात्रै सही, मैले भनेको मात्रै सही हो, अरू कुरा मतलबै छैन।
मलाई नै चाहियो, अर्कालाई नदिने, सबै कुरो मेरै मात्रै हो है, आफ्नै दृष्टिकोण मात्र सही, एक पक्षबाट मात्रै हेर्ने क्या, कुनै विषयवस्तुलाई एउटा पक्षबाट मात्रै हेर्ने, एउटा पक्षबाट मात्र हेर्ने है। हो, त्यो चाहिँ के हो? प्री अपरेसनल पिरियड हो। प्री अपरेसनल पिरियडमा यसलाई पनि दुई चरणमा विभाजन गर्न सक्छौँ, सक्न त होइन, आफ्नै चाहिँ अनुभव मात्रै सही, आफ्नै दृष्टिकोण मात्रै सही भन्नुपर्ने। अब यसलाई चाहिँ पूर्वधारणात्मक र अन्तर्ज्ञानी हो। स्कुलमा पनि म्याडमले सिकाएको मात्रै सही होइन, म्याडमले सिकाएको मात्रै सही, एउटाले भनेको त्यही मात्रै सही, अर्को कुरा नो मतलब, इगोसेन्ट्रिक भनेको त्यो। तर सिम्बोलिक थटहरूको चाहिँ विकास भएको हुन्छ है साथीहरू। प्री अपरेसनल पिरियडमा सिम्बोलिक जोड घटाउ गर्न सक्ने यस्ता सिम्बोलिक थटहरूको विकास चाहिँ हुन्छ है। यसलाई पनि दुई चरणमा विभाजन गरेका छन् उनले, दुई चरणमा विभाजन गरेका छन्। यसमा सजीव र निर्जीवको धारणा हुन्छ कि हुँदैन? ल भन्नुहोस् त साथीहरू, यसमा सजीव र निर्जीवको धारणा हुन्छ कि हुँदैन? यसमा सजीव यो चाहिँ सजीव हो, यो निर्जीव हो भन्ने धारणा हुन्छ कि हुँदैन? हुँदैन है। सानो बच्चालाई हेर्नुहोस्, त्यो खेलौनालाई पनि खानेकुरा खुवाइरहेको हुन्छ, खेलौनालाई खानेकुरा खुवाइरहेको हुन्छ, बिहेबारी गराइदिइरहेको हुन्छ होइन। उनीहरूलाई यो चाहिँ निर्जीव हो भन्ने कुरा थाहै हुँदैन, उसले खान्छ होइन भन्ने कुरा चाहिँ उनीहरूलाई भइरहेको हुन्छ, त्यस्तो हुन्छ। यसलाई पनि पूर्वधारणात्मक र अन्तर्ज्ञानी भनेर दुई चरणमा विभाजन गर्न सकिन्छ है। पूर्वधारणात्मक, एउटा पूर्वधारणात्मक, अर्को चाहिँ अन्तर्ज्ञानी, अन्तर्ज्ञानी चरण होइन भनेर विभाजन गर्न सकिन्छ। जस्तै चाहिँ 2 वर्षदेखि 4 वर्षसम्म, 4 वर्षदेखि 7 वर्षसम्म, यसरी दुई चरणमा विभाजन गर्न सकिन्छ है। सजीव र निर्जीवको धारणा हुँदैन है, हुँदैन, सजीव र निर्जीवको धारणा हुँदैन। अब पछि भएपछि हुन्छ, यसमा चाहिँ हुँदैन, पूर्वधारणात्मक हुँदैन। यही पछाडि लेखिदिउँ न, सजीव जुनसुकै वस्तुलाई नामबाट चिन्ने र सजीव र निर्जीवको धारणा नहुने। सानो बालबालिकाहरूले खेलौनालाई बोकेर हिँडेको देख्नु भएको छ कि छैन? खेलौना बोकेर हिँडेको, उसैलाई खाना खुवाइरहेको, पानी खुवाइरहेको हुन्छ खेलौनाहरूलाई, धारणा नहुने है। इगोसेन्ट्रिक, मुख्य गरी साथीहरूले के बुझ्नु पर्यो भने यो इगोसेन्ट्रिक धारणा, अहङ्कार धारणा, आफ्नै मात्रै सही, आफू मात्रै केन्द्रित, आफू केन्द्रित धारणा, त्यसलाई इगोसेन्ट्रिक भन्छ। आफू केन्द्रित धारणा के, मैले भनेको मात्रै सही, मलाई मात्रै गर्नुपर्ने, मलाई मात्रै खानुपर्ने, मलाई मात्रै गर्नुपर्ने, जे कुरा पनि आफैले गर्नुपर्ने है। ल, यसलाई पूर्वधारणात्मक र अन्तर्ज्ञानी भनेर दुई चरणमा विभाजन गर्न सकिन्छ। त्यो प्रत्येकको लेखिरहनु पर्दैन होला है। र यो अवस्थामा नि साथीहरू, यही अवस्थामा हो यो, जस्तै ठुलो यो गिलासमा रहेको पानी र थालमा रहेको पानी छुट्याउन नसक्ने, कुनै कुराको अंश अंश टुक्रा पार्नु, टुक्रा भन्नु र 1 2 3 4 5 टुक्रा भन्नु र 1 2 3 4 5 एउटै थुप्रो भन्नु बराबर हो। यस्ता यो र यसको क्षमता धारणा नहुने हैन। कुनै लौरो छ, त्यो लौरोलाई टुक्रा पार्दा यसको टुक्रा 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 जोड्दाखेरि बराबर हुन्छ, यो बराबर हुन्छ भन्ने कुरा धारणा नहुने हैन। यस्तोको धारणा नहुने, यो धारणा नहुने यो अवस्थामा हो। अब कन्क्रिट अपरेसनल पिरियडमा के हुन्छ, के गर्न सक्छ, के गर्न सक्दैन। 7 वर्षदेखि 11 वर्षसम्म बालबालिकाले त्यो बुझिसकेको हुन्छ। फेरि हेर्नुहोस् है, अब त्यसको बारेमा लेखौँ। अब तेस्रो चरणमा चाहिँ के हुन्छ भने कन्क्रिट अपरेसनल पिरियड छ। कन्क्रिट अपरेसनल पिरियड। ल, अब कन्क्रिट अपरेसनल पिरियडमा चाहिँ के हुन्छ? कति वर्षदेखि कति वर्षसम्म भयो? 7 वर्षदेखि 11 वर्षसम्म। ल, 7 वर्षदेखि 11 वर्षसम्मको अवधिलाई चाहिँ कन्क्रिट अपरेसन पिरियड भन्छ। कन्क्रिट भनेको के हो? मूर्त हो। मूर्त जिन पियाजेले भनेको। मूर्त भनेको के? ठोस, रियल वस्तु के। मूर्त भनेको समाउन, छाम्न, छुन सक्ने, त्यसलाई मूर्त भन्छौँ हामी। मूर्त भनेको ठोस भनेको त्यस्तो। मूर्त भनेको के? ठोस, यस्तो मूर्त। यो के हो? समाउन सक्छौँ, छाम्न सक्छौँ, छुन सक्छौँ, यस्तो। त्यसैले बालबालिकाहरूको सोचाइ पनि के हुन्छ भने जुन ठोस वस्तु छ, जुन देखिएको छ, त्यो घटना छ, त्यसैमा मात्रै सीमित हुन्छ। काल्पनिक कुरा उनीहरूले गर्न सक्दैनन्, कल्पनामा रमाउन सक्दैनन्। कल्पना गर्ने भनेको काल्पनिक कुरा, अमूर्त कुरा, उनीहरूले नदेखेका कुरा, घटनाको वर्णन गर्न सक्दैनन्। तर सोचाइ पनि त्यस्तै हुन्छ। यिनीहरूको सोचाइ पनि के हुन्छ भने सोचाइ ठोस वस्तु र घटनामा सीमित हुन्छ। जे देखेको छ त्यसको व्याख्या गर्न सक्ने, तर कल्पना गर्न नसक्ने, समस्या समाधान गर्न नसक्ने, त्यस्तो हुन्छ। सोचाइ ठोस वस्तु र घटनामा सीमित हुन्छ, सीमित हुन्छ। तर यो अघि बालबालिकाहरूले यो ठुलो सानो छुट्याउन सकेका थिएनन् नि, त्यो छुट्याउन सक्छन् सक्दैन नि यहाँ? ल भन्नुहोस्। अब गिलासमा दिएको पानी र थालमा हालेको पानी बराबर थियो, तर गिलासै रोज्नु पर्ने छ त यिनीहरूले। थालमा हाल्दै पनि बराबर पानी हालिदिएको छ भने त थाल पनि त ठिकै छ नि, होइन? हो, त्यसलाई वर्गीकरण र संरक्षणको धारणा भन्छ। त्यो विकास भइसकेको हुन्छ। वर्गीकरण र संरक्षणको धारणा विकास। अब इगोसेन्ट्रिजम हुन्छ? इगोसेन्ट्रिक हुन्छ? हुँदैन। आफै मात्रै सही, आफूभन्दा बाहिर संसार छैन भन्ने हुन्छ? हुँदैन। इगोसेन्ट्रिक धारणा हटेर जाने, आफू मात्रै होइन अरूलाई पनि बाँडेर गर्नुपर्छ, बाँडेर खानुपर्छ, बाँडेर चाहिँ काम गर्नुपर्छ भन्ने धारणा हुन्छ। आफैले मात्रै मैले गर्नुपर्छ भन्ने होइन, एकतर्फी मात्रै हेराइ होइन, धारणा हटेर जाने। यिनीहरूले के गर्न सक्छन्? तर्क गर्न सक्छन्, गर्न सक्छन्। कारण दिन सक्छन्, सक्छन्। तर्क र कारण दिएर सिक्छन्, तर्क र कारण दिन सक्ने, तर काल्पनिक सोचाइ नहुने है। यस विचार गर्नुहोस् है। कारण दिन सक्ने, दिने, तर काल्पनिक सोचाइ नहुने, काल्पनिक सोचाइ नहुने, रियल वस्तुबाट सिक्ने, रियल वा ठोस, ठोस जे वस्तु छ त्यसैबाट सिक्ने। यो मूर्त भनेको त्यो, ल मूर्त क्रियात्मक भनेको त्यो। आफू केन्द्रित भावना हुन्छ त अब इगोसेन्ट्रिक धारणा चाहिँ के हुन्छ? हटेर जान्छ। 11 वर्ष भइसक्यो बालबालिकामा त्यस्तो हुँदैन त, त्यो हटेर जान्छ। अब के चाहिँ हुँदैन? काल्पनिक, हाइपोथेटिकल कुरा, अमूर्त कुरा त्यस्तो सोच्न सक्दैनन्, समस्या समाधान गर्न सक्दैनन्, परिकल्पना गर्न सक्दैनन्, वैज्ञानिक तरिकाले सोच्न सक्दैनन्, अनुमान गर्न सक्दैनन् है। काल्पनिक भनेको चाहिँ अनुमान के, यस्तो होला, कल्पनामा नदेखेका कुराको बयान गर्ने, नदेखेका कुराको बयान गर्ने, त्यसलाई काल्पनिक भन्छौँ। काल्पनिक भनेको परिकल्पना गर्ने, परिकल्पना, अमूर्त कुरा, जुन कुरा देखिएको छैन, अमूर्त कुरा, अनुमान गर्नुपर्ने कुरा, अनुमान हैन, कल्पना गर्नुपर्ने अमूर्त कुरा, नदेखेका कुरा, यस्ता कुराको चाहिँ क्षमता उनीहरूसँग हुँदैन। मूर्त क्रियात्मक भनेको जुन कुरा देखेको छ, जुन कुरा यहाँ छ, जुन अहिले भइरहेछ, त्यस्ता कुरा मात्रै हामी चर्चा गर्ने। त्यसलाई चाहिँ हामी यो चाहिँ काल्पनिक भन्छौँ। त्यस्तो काल्पनिक सोचाइ चाहिँ यसमा हुँदैन भनेको। जुन कुरा लोकमा छैन, कस्तो राम्रो कुरा गर्नु, लोकमा छैन त्यो काल्पनिक। र अब फर्मल अपरेसनल पिरियड, यो हाम्रो चाहिँ कसले भनेको, यो जिन पियाजेको अनुसार फर्मल अपरेसनल पिरियड। अब फर्मल अपरेसनल पिरियडले चाहिँ के भन्छ त जिन्दगानीमा साथीहरू? फर्मल अपरेसनल यो चाहिँ सबै कुरा जानेको, अब यसले नजानेको भन्ने केही पनि छैन, सबै गर्न सक्ने। औपचारिक क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था यो चाहिँ कति वर्षदेखि? 11 वर्षदेखि माथि, 11 वर्षदेखि माथि। अब उसले चाहिँ समस्या समाधान गर्न सक्ने, कल्पनामा रमाउन सक्ने, समस्या समाधान गर्न सक्ने, जटिल मुद्दाहरू छलफल गर्न सक्ने, त्यस्तो अमूर्त काल्पनिक हैन परिकल्पना गर्न सक्ने सोचाइ, काल्पनिक सोचाइ हुने, अनुमान गर्न सक्ने। उनीहरूले अनुमान गर्न सक्दैनथे, यस्तो होला भनेर अनुमान गर्न सक्ने, अनुमान गर्न सक्ने, जस्तो सुकै समस्याको समाधान गर्न सक्ने। हो, यो चाहिँ के हो? फर्मल अपरेसनल पिरियड हो, औपचारिक क्रियात्मक अवस्था हो। यो चाहिँ 11 वर्षभन्दा माथितिरको अवस्थामा यस्तो हुन्छ भनेर भनिन्छ। भविष्यवाणी गर्न सक्ने, गुड। 11-12 वर्षदेखि भन्नुहोस्, केही छैन है। 11-12 अमूर्त सोच भनेको के हो सर भनेपछि जुन कुरा मूर्त छैन, जुन कुरा यहाँ छैन, अहिले नभएको, यहाँ नभएको, यहाँ संसारमा नदेखेको, त्यस्ता कुराको परिकल्पना गर्ने। अर्कै ग्रहको वैज्ञानिक सोच भन्छ नि त्यसलाई, वैज्ञानिक सोच है। त्यस्तो क्षमता हाइपोथेटिकल सोचाइ भने नि त मैले हैन, हाइपोथेटिकल सोचाइ। यो हाइपोथेटिकल थिङ्किङ भन्ने कुरा चाहिँ फर्मल अपरेसनल पिरियडमा गएपछि हुन्छ हैन। अमूर्त, अमूर्त भनेको अब्स्ट्र्याक्ट भन्छ हामीले, अब्स्ट्र्याक्ट हो। यस्तो अब्स्ट्र्याक्ट थिङ्किङहरू चाहिँ कसमा हुन्छ? फर्मल अपरेसन पिरियड भएपछि मात्रै हुन्छ। यो चाहिँ 11 वर्षभन्दा माथि, 11-12 वर्ष भनिन्छ, 11 वर्षभन्दा माथिका बालबालिकाहरूमा चाहिँ यस्तो फर्मल अपरेसन पिरियड हो र त्यो चाहिँ अमूर्त काल्पनिक सोचाइ हुने, अनुमान गर्न सक्ने, समस्या समाधान गर्न सक्ने हैन, हाइपोथेटिकल थिङ्किङ हुने त्यस्तो क्षमता हुन्छ। अनि त्यसै अनुसार हामीले सिकाउन सक्छौँ उनीहरूलाई भन्नु भनेको। त्यो उमेर अनुसार सोचाइ पनि फरक हुने रहेछ, उमेर अनुसार सोचाइ पनि फरक हुने रहेछ हैन। जस्तै कि 7 वर्षको बच्चाले वैज्ञानिक सोच गर्न नसक्ने रहेछ, निष्कर्ष निकाल्न नसक्ने रहेछ भनेर हामीले भन्छौँ। ल, अब शिक्षामा प्रयोग, शैक्षिक उपयोगिता, यसको फाइदा के भयो ल भन्नुहोस्। यो सिकाइ सिद्धान्त, जिन पियाजेको सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता के भयो? जिन पियाजेको सिद्धान्तको शैक्षिक उपयोगिता के भयो? कहाँ काम लाग्यो ल भन्नु त? यो पढेपछि तपाईँले के कुरा सिक्नुभयो? यो सिकाइ सिद्धान्त पढेपछि तपाईँले के कुरा सिक्नुभयो ल भन्नुहोस्।
हो, विद्यार्थीलाई उमेर अनुसारको कुरा गर्नुपर्छ, उमेर अनुसार हैन। कति जिन पियाजेका अनुसार मात्रै लेख्ने होला भन्नुभएको छ। यहाँ बिचबिचमा साथीहरू आउने जाने आउने जाने आउने जाने गर्नुहुन्छ। भर्खरै आएकालाई त के पढाइ हो के पढाइ हो है। आइएससी पढेको बिए को ट्रान्सक्रिप्ट आएको छैन, निमाविको फर्म त्यही ट्रान्सक्रिप्ट चाहिँ निकाल्नलाई तपाईँलाई ट्युबले एउटा कागजपत्र दिन्छ, त्यही हाल्नुहोस् भइहाल्छ है। ल अब यहाँ हेर्नुहोस्, जिन पियाजे जिन पियाजे लेखेको लेखे गर्छ यो केटोले भन्नु होला, तर साथी आउने जाने आउने जाने, भर्खरै 6:50 भर्खरै एउटा साथी आउनुभयो भर्खरै। अब उहाँलाई कुन सिकाइ सिद्धान्त पढाइ भइरहेछ, अझै कोही साथीहरू त के को क्लास भन्दै हुनुहुन्छ बिचबिचमा होइन। त्यही भएर यो बिचबिचमा कुराकानी नगरिकन हुँदैन। आज धान काट्नु छ सर भन्नुभएको छ, ल धान काट्नु छ, कसैको भैँसी दुहुनु छ, कसैको स्कुल जानु छ, कसैको लुगा धुनु छ दसैँभरिका लुगा होइन, कसैको अब आज अब मावला जानु छैन अब किन भन्दा दसैँ सकिगयो होइन, कसैको नुहाइ धुवाइ गर्नु छ। ल अब जिन पियाजेको सिकाइ सिद्धान्त पढेपछि के फाइदा, हामीलाई के चाहिँ के कुरा बुझ्यौँ त भन्दा हामीले मान्छेको सोचाइ र सिकाइ भन्ने कुरा, सोचाइ र सिकाइ चाहिँ उमेर र परिपक्वता अनुसार फरक हुने रहेछ। उमेर र परिपक्वता अनुसार हुने रहेछ। यो कुरामा विश्वस्त भयौँ। सोचाइ र सिकाइ भन्ने कुरा केले प्रभाव पार्ने छ? उमेर, एउटा एजले प्रभाव पार्ने रहेछ मान्छेलाई, र अर्को परिपक्वताले प्रभाव पार्ने रहेछ। र सिकाइ भनेको चाहिँ, सिकाइ भनेको जे जानेको छ पूर्व ज्ञान र वातावरणसँगको अन्तर्क्रिया रहेछ। वातावरणमा हुँदै गयो, वातावरणमा घुलमिल हुँदै जाने, अन्तर्क्रिया गर्दै जाने, नयाँ कुरा सिक्दै जाने रहेछ। पूर्व ज्ञान र वातावरणसँगको अन्तर्क्रिया रहेछ। यही कुरा हामीले जानेको र हामीले बालबालिकाहरूलाई उमेर अनुसार स्तर अनुसार सिकाइ गराउनु पर्ने छ। उमेर, स्तर, रुचि हैन, पूर्व ज्ञान अनुसार सिकाइ गराउनु पर्ने रहेछ, सिकाउनु पर्ने रहेछ। यही कुरा जान्ने हो हामीले, यही कुरा जान्ने हो, यही कुरा हो कि? हामीले जिन पियाजेको सिकाइ सिद्धान्त पढेर के कुरा थाहा पायौँ? यही कुरा थाहा पायौँ है। के कुरा थाहा पायौँ? उमेर अनुसार मान्छेको सोचाइ पनि फरक हुने रहेछ हैन। पहिला जे जानेको छ त्यही गर्ने, अनि बिस्तारै बिस्तारै परिवर्तन गर्ने हैन, यसरी जानु। शिक्षकले होइन, विद्यार्थी आफै सिकारु सक्रिय भएर सिक्ने भन्ने रहेछ। सिकारु सक्रिय हुनुपर्ने, कुनै कुरा सिक्नका लागि आफ्नै अनुभवले काम गर्ने, सिकारु सक्रिय हुनुपर्ने, अनुभवबाट सिकाइ हुने हैन। शिक्षक एउटा मार्गदर्शक मात्रै हुने। शिक्षकको भूमिका चाहिँ के हो? मार्गदर्शक मात्रै, मार्गदर्शक, सहजकर्ता भन्छ, सहजकर्ता, सहजकर्ता मात्र हो। शिक्षक भनेको सहजकर्ता हो, आफै सिक्छ नि, ज्ञानको निर्माण आफै गर्छ भनेर, आफ्नो ज्ञानको निर्माण आफै गर्ने, त्यस्तो सिकाइ सिद्धान्त जिन पियाजेको सिकाइ सिद्धान्त हो। ल आजको लागि हाम्रो क्लास यति नै भयो है त। जिन पियाजेको सिकाइ सिद्धान्त सकियो। अब हामी भोलि नक्कले बा बान्डुराको बारेमा चर्चा गर्छौँ है। नक्कले वा बान्डुराको बारेमा चर्चा गर्छौँ। साथीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको समय स्वस्थ मस्त व्यस्त रहोस्। यो लाइभलाई सेयर गर्न, सेभ गर्न मिल्छ भन्न चाहिँ मिल्छ, डाउनलोड गर्न मिल्छ, अफलाइनमा हेर्न मिल्छ है, फेरि पुनः हेर्न मिल्छ है। हस्, धेरै धेरै धन्यवाद, नमस्कार। जिन पियाजेको सिकाइ सिद्धान्त जिन पियाजेकै हो, हाम्रो होइन है त। Thank you, शुभ दिन।